नमस्ते दर्शकवृन्द, आज पनि कोरियन टक सो विथ प्रेम गुरुङमा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि यस स्टुडियोमा विशेष अतिथिलाई यहाँ निम्त्याइसकेका छौँ। उहाँ चाहिँ 2008मा एउटा एपिएस प्रणालीबाट कोरियाको एउटा कर्म, त्यस पछाडि चाहिँ स्वदेशमै अब के गर्नुपर्छ भनेर 4 वर्ष कोरियाको बसाइ पछाडि नेपालमा आएर चाहिँ रेस्टुरेन्ट तथा कन्सल्टेन्सी सञ्चालक पनि हुनुहुन्छ र कोरिया रिटर्निज संस्था अङ्कुर नेपालको चाहिँ निवर्तमान सहसचिवको रूपमा पनि कार्यरत भएर काम गर्नुभएको थियो। उहाँ भाइलाई चाहिँ मैले यहाँ स्टुडियोमा ल्याएको छु। मेरो एकदमै प्रिय भाइ पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ उदेश श्रेष्ठ भाइ। र उहाँको बारेमा कोरिया जानुभन्दा अगाडिको कथाहरू र कोरिया गइसकेपछिको कथाहरूलाई हामी उहाँसँग आज कुराकानी गर्नेछौँ। ढिलो नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते भाइ।
हजुर नमस्कार।
안녕하세요।
हजुर 안녕하세요। नमस्कार।
के छ उदेश भाइ?
हजुर ठिकै छ, एकदमै सन्चै छ दाइ।
सन्चै हुनुहुन्छ? आजकल दिनचर्या कसरी चल्दैछ त अनि?
दिनचर्या एज it is पहिला जस्तो थियो त्यस्तै छ। भन्नाले भाषाको काम भइ नै रहेको छ। बिहान
त्यो पहिलाको एउटा इन्स्टिट्युसन कोरियन भाषा त्यही गर्दै हुनुहुन्छ आज पनि होइन?
हजुर हजुर, बिहानैदेखि क्लास हुन्छ बेलुकासम्मकै, जस त्यसरी नै बितिरहेछ भनौँ भाइ बहिनीहरूसँग रमाइलो गर्दै।
बितिरहेको छ। त्यो सन्चै सन्चै सुबिस्तै है।
एकदमै दाइ।
हामी काठमाडौँमै छौँ है, तैपनि हाम्रो भेटघाट कति फितलो हुन्छ कि है।
हजुर हजुर, हो त्यो चाहिँ हो,
झन्डै भाइसँग 8-9 महिना, झन्डै 1 वर्षै भयो होला हौ है भेट नभए पनि, फोन पनि प्रायः गरिँदैन पनि फेरि होइन।
भयो होला। हजुर हजुर, तपाईँ पनि बिजी हुनुहुन्छ दाइ अब।
त्यही त, पहिला अब एउटा कालमा हामी रिटर्निज अंकुर नेपालमा हामी रिटर्न संस्था अंकुर नेपालमा सँगै हामी दुई कार्यकाल, भाइलाई एक कार्यकाल अलिक बढी गर्नुभयो होइन।
हजुर हो, हजुर हजुर हजुर
त्यो कार्यकालमा हाम्रो झन्डै अब हप्तामा झन्डै दिनदिनै झन्डै भेट भइरहन्थ्यो होइन।
हो, हजुर
त्यस पश्चात त झन्डै हाम्रो भेटघाट धेरै फितलो फितलो हुँदै कुनै कार्यक्रम फङ्सनमातिर मात्रै भेटघाट हुने अवस्थाहरू भइरहेको थियो कि होइन।
हजुर, अलिक पातलो नै भएको हो हो हो
भाइ पनि जस भाइलाई भेटेको मैले 16 वर्ष 17 वर्ष लाग्यो होइन, जस्तो छ त्यस्तै छ।
हजुर। दाइ झन् यङ देखिनु भएको छ। हजुर,
के खाइन्छ हौ?
एज it is जे खाने हो त्यही नै खाने हो।
सबभन्दा पहिला त आफू पोजिटिभ हुनु पऱ्यो होइन।
हो हो एकदम।
आफ्नो खुसीलाई आफूले उत्पादन गर्नु जान्नु पऱ्यो।
हजुर
त्यही नै सबभन्दा पहिलो ठुलो औषधि हो होइन।
हजुर हो।
ल त्यो औषधि भन्दै जाँदाखेरि चिया कति मन पराउनुहुन्छ
चिया त अब नेपालीहरूको फेभरेट नै भयो होइन ड्रिङ्क होइन, बिहानै बेलुका चिया।
है? है है, ल चियाबाट भाइलाई फेरि म स्वागत गर्न चाहेँ होइन।
हजुर चिया त एकदम। हजुर
घैँटी चिया एन्ड क्याफेबाट चाहिँ चियाको एउटा स्पोन्सर आउँछ होइन।
हजुर हुन्छ, हस्, thank you.
यो चियाबाट तपाईँलाई फेरि स्वागत गर्न चाहेँ ल। चिया फेरि हाम्रो नेपालको एउटा संस्कारको रूपमा पनि पर्छ।
हजुर हजुर,
भाइलाई हाम्रो टक सोमा पनि चियाबाट तपाईँलाई फेरि स्वागत गर्न चाहन्छु है।
हस्, धन्यवाद।
चियाको चुस्कीसँगै भाइको एउटा बाल्यकाल, एउटा जीवनी आज सुनाइदिनुहोस् होइन।
हजुर हुन्छ, हस्,
ल कोरियनमा एउटा खम्बे भनिन्छ, खम्बे गर्नु होइन, सोजु खम्बे गर्नु मिलेन होइन।
हुन्छ, ओके ल हस्।
ल यस है। ल दिनमा तपाईँको चिया बिहान सबभन्दा पहिलो सुरुवाती केबाट गर्नुहुन्छ? एउटा पेय खाने पदार्थबाट?
म खासमा बिहान चिया भन्दा पनि लेमन, हट लेमन, त्यसबाट चाहिँ स्टार्ट गर्छु र अनि बिस्तारै अनि क्लासमा गइसकेपछि चाहिँ अनि क्लासको जुन बिचको इन्टरभल हुन्छ त्यहाँ चाहिँ चिया कफीहरू हुन्छ।
लेमन चिया कफी, चिया चाहिँ गर्नुहुन्छ है।
हजुर हजुर
चिया भन्नु बित्तिकै चियालाई त फेरि नेपाली एउटा टीलाई छ नि, नेपाल चिया भनौँ न होइन।
हजुर।
नेपाली चियालाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, नेपाली चिया त मौलिक छ नि। हामी कोरियामा जाँदाखेरि सबभन्दा मिस गर्ने दुईवटा चिज, एउटा चिया र अर्को मोमो।
हो नि
एकदमै मिस गरेको थियो कोरिया आउँदाखेरि है, चिया त एकदमै।
है। कोरियाको मोमो त यत्रो हुन्छ फेरि ठुल्ठुलो।
हजुर हजुर हजुर
ल अब एउटा भाइसँग एउटा आज समय जुर्यो।
हजुर
मैले कति अगाडिबाट भाइलाई यहाँ टकसोमा ल्याएर यसो भलाकुसारी गरौँ भनेर सोचिरहेको थिएँ होइन।
हजुर हजुर
भाइ पनि व्यस्त कारणले गर्दाखेरि आज जुरेको 2043 83 सालको वैशाख महिनाको आज 9 गते है जुरे हाम्रो।
हजुर, वैशाखमा जोडियो। हजुर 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 हजुर
यो समय पनि जुर्नु पर्दो रहेछ है। कति महत्त्वपूर्ण हुँदछ समय भन्ने होइन।
हजुर, समय त एकदमै।
भाइलाई समयलाई कसरी सोच्नुहुन्छ? समय
समय भनेको तपाईँको आउने जुन समय छ त्यो फेरि फर्केर आउँदैन, एकदमै इम्पोर्टेन्ट छ त्यो होइन।
हो नि हो नि हो नि
भनेपछि आफूले गर्नुपर्ने कामहरू समयमा नै सकाउनुपर्छ भन्ने कुरा नै सोध्छु म चाहिँ।
हो नि, साँच्नु हुँदैन है।
हजुर
त्यो समय फेरि फर्केर आउँदैन, त्यो समय पर्खिनुपर्छ फेरि अब है।
आउँदैन। हजुर हजुर
आज बिहानको 7 बजी त भोलि बिहान मात्रै आउँछ फेरि है।
हजुर
त्यो समय एकदमै महत्त्वपूर्ण छ होइन।
हजुर
अब सुरु गरौँ त।
हजुर, सुरु गरौँ दाइ।
कफी चिया पनि खाइयो होइन, सुरु है, घाइते चियाबाट स्पोन्सर छ।
हजुर, चिया एकदम मिठो रहेछ दाइ। हजुर
चियाको अब चियाबाट पनि स्वागत गरेँ भाइलाई, आफ्नो समय मिलाएर आइदिनु भयो, यसको लागि पनि एकदमै धन्यवाद छ।
हजुर हजुर, हुन्छ हजुर दाइ, हस्।
अब कार्यक्रम सुरु गरौँ ल। भाइ, अब 2008मा कोरिया एउटा जानुभयो अथवा कर्म भनौँ अथवा रोजगारी भनौँ होइन, त्यसको लागि कोरिया एउटा प्रवेश गर्ने एउटा गर्नुभयो, प्रवेश गर्नुभयो।
हजुर हजुर
त्यो समयलाई 2008मा कोरिया पनि त्यति विकास चाहिँ भइसकेको थिएन 8मा। म पनि 2010मा म पनि नेपाल फर्केको होइन।
हजुर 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 हजुर
अझै भाइ त अझै पछि धेरै पछि जानुभयो।
हजुर
2008मा जाँदा पनि त्यो अवस्था पनि त्यति कोरिया विकास थिएन है। त्यति बेलाको अवस्थालाई कोरिया र रोजगारीमा एउटा गरेको अवस्थालाई कसरी अहिले स्मरण गर्नुहुन्छ? झन्डै अहिले त झन्डै तपाईँ 2008-12मा फर्कनु 15, 16, 17 वर्ष भइसक्यो कोरिया छोडेको होइन।
हजुर हजुर हो हजुर।
बिचमा त पुग्नुभयो, पुग्नु त होइन, तर त्यो बेलाको कुरामा कुरालाई कसरी स्मरण गर्नुहुन्छ?
अब यस्तो छ त, 2008मा कोरिया जानुभन्दा अगाडि चाहिँ मैले भाषा यहीँ नेपालमै अध्ययन गरेको थिएँ। नेपालमा भाषा पढाउने त्यस्तो धेरै होइन होइन, नेपालमा पहिला त्यस्तो कन्सल्टेन्सी इन्स्टिट्युटहरू भन्ने नै थिएन, विशेष गरी कोरियाको लागि।
कुनै कुनै कन्सल्टेन्सीमा कि कुनै
जापानिजहरू भन्ने थुप्रो थियो पहिलादेखि नै, तर कोरियाको थिएन। मैले विश्व भाषा क्याम्पसमा फोर्थ सेमेस्टर।
त्यति बेला विश्व भाषा पढिसक्नुभयो?
हजुर हजुर हजुर।
कोरियन भाषा पढ्नुपर्छ भन्ने त्यो मन कसरी आयो तपाईँलाई?
अब यस्तो छ दाइ, अलिकति हिस्ट्री यसको बताउने हो भने चाहिँ कोरिया भाषाभन्दा पनि अगाडि चाहिँ मैले जापानिज भाषा पढेको छु दाइ।
त्यति बेला त कोरिया भन्दा पनि जापानिज एकदम उ थियो नि त होइन?
एकदमै अब एक किसिमको माहौल थियो भनौँ न, जापान धेरै मान्छेहरू जापानमा स्टुडेन्टको लागि जाने भन्ने खालको थियो वर्किङ भन्दा पनि।
हो हो।
अनि जापानिज ल्याङ्ग्वेज चाहिँ मैले भनौँ न यो स्कुल जुन टाइम सकिसकेपछि चाहिँ जापानिज भाषा सिकेको थिएँ खासमा। मेरो एक्चुअल भन्ने हो भने त तपाईँको कोरियन भाषा जति मैले अध्ययन गरेको छु त्योभन्दा अलिकति टाइम फ्रेमलाई हेर्ने हो भने त जापानिज भाषा धेरै पढेको छु मैले, लगभग 3.5-4 वर्ष।
जापानिज पनि बोल्नुहुन्छ त्यसो भए है?
हजुर, जापानिज भाषा पनि बोल्छु। अनि त्यो पढ्दै गर्दाखेरि चाहिँ त्योभन्दा अब त्यसकै छिमेकी राष्ट्र कोरिया पऱ्यो होइन, साउथ कोरिया। अनि ल्याङ्ग्वेजमा अलिकति इन्ट्रेस्ट जाग्दै आइसकेपछि चाहिँ अब यो जापानिज त पढिहाल्यो क्या अरे, अब कोरियन पनि एकचोटि पढौँ न त। त्यति बेला इपिएस अथवा भनौँ न यो काम गर्न जाने यस्तो केही पनि खुलेको थिएन त्यति बेला।
हो।
अनि मैले विश्व भाषामै फर्स्ट सेमिस्टर जोइन गरेँ
यहाँ तपाईँको भृकुटी मण्डप।
भृकुटी मण्डपमा प्रदर्शनी मार्गमा।
हजुर।
त्यति बेला हाम्रो सनसेङलिम सर हुनुहुन्थ्यो, हाम्रो थानेश्वर बन्जाडे सर।
त्यो पहिलो ब्याचै हो क्या तपाईँहरू?
होइन, पहिलो ब्याच त भन्न मिल्दैन, पहिलो ब्याच अगाडि नै थियो, हामीहरू अलिक पछाडि नै हौँ।
हजुर हजुर।
टिचर चाहिँ हाम्रो थानेश्वर बन्जाडे सर हुनुहुन्थ्यो। उहाँबाट चाहिँ गनदर सिकेको भनौँ न, उहाँलाई मैले नमस्ते नै भन्नुपर्छ होइन।
अझै पनि हुनुहुन्छ। उहाँ पनि आइसक्नु भयो।
हजुर हजुर, उहाँको एकदम मैले हेरेको थिएँ त्यो भिडियो पनि हाम्रो तपाईँको यो प्रोग्राम। अनि सेकेन्ड सेमेस्टरबाट चाहिँ कोइकाबाट भोलिन्टियरहरू आउनुहुन्छ त्यहाँ, अनि त्यो कोरियन टिचरहरूसँग पढ्दै चाहिँ फोर्थ सेमेस्टर लगभग 2 वर्ष, 6-6 महिनाको सेमेस्टर हुन्छ उता, 2 वर्ष त्यसरी पढेर चाहिँ अनि ठ्याक्कै त्यही अन्तरालमा नै इपिएस खुलेको हो खासमा दाइ।
रोजगार अनुमति प्रणाली।
हजुर, रोजगार अनुमति प्रणाली भनेर इपिएस खुलेको थियो। र त्यति बेला चाहिँ अब भाषाको एक्जाम हुन्छ भन्ने भयो, पढाउने टिचरहरू खासै हुँदैन थियो।
थिएन।
अनि म आफैले पनि पढ्दै पढाउँदै
एज अ आफै स्टुडेन्ट पनि हुनुहुन्छ, यतापट्टि फेरि अर्कोलाई पढाउँदै पनि हुन्छ।
स्टुडेन्ट पनि अनि र यतापट्टि टिचर पनि, हजुर त्यसरी चाहिँ गरेको हो खासमा।
त्यसो भने त्यति बेला नै आर्थिक कमाउने बाटो भइसक्यो रहेछ त।
अलिअलि अलिअलि त्यति बेला नै खुलिसकेको थियो दाइ। त्यति बेला फेरि कस्तो हुन्थ्यो भने फेरि अहिलेको जस्तो भनौँ न धेरै लामो समय पढाउनु पर्ने कुरा थिएन, लगभग 2-3 महिना, बढीमा 3 महिना हुन्थ्यो, 2 देखि 2.5 महिना पढाए पुग्थ्यो कि। त्यो 2007-8मा पढाउँदाखेरि तपाईँको अहिले जस्तो कोर्स बुकहरूदेखि लिएर यस्तो केही पनि हुँदैन थियो। सिम्पल ग्रामरका कुराहरू पढाउने अनि भनौँ न त्यही केही वर्ड मिनिङहरू पढाएर चाहिँ सिध्याइदिने कुरो चाहिँ थियो त्यति बेला।
अर्थ जाने नै भयो अलिअलि।
हजुर, त्यसरी चाहिँ पढाएर र अनि आफैले पढाएको स्टुडेन्ट र आफू पनि युपिएसको जुन एक्जाम त्यति बेला भयो त्यो दिएर चाहिँ एउटै फ्लाइटमा उडेको एउटा अनुभव पनि छ दाइ।
एउटा पहिलो ब्याचको एउटा इपिएस प्रणालीको परीक्षा दिनुभयो, सँगै सँगै पढाउने स्टुडेन्ट पनि एउटै जहाजमा उडेर गयो
हजुर हजुर, मैले आफैले पढाएको स्टुडेन्ट प्लस म पनि हेर्नु सँगै एउटा चाहिँ एउटा फ्लाइटमा पनि गइयो, रमाइलो एउटा अनुभव भनौँ न।
है। हजुर।
अब त्यति बेला कोरिया नपुगेको भएको कारणले गर्दाखेरि आफूलाई पनि अलिक
झन्डै विद्यार्थी र फेरि शिक्षकको उमेर उस्तै उस्तै थियो होला फेरि।
उस्तै उस्तै थियो नि। त्यति बेला कोरियन टिचर भन्ने नै थिएन कि दाइ त्यति बेला। अब कोरियाबाट रिटर्न भएको तपाईँहरू जस्तै दाइहरूले पढाउनु हुन्थ्यो, अब प्रपर ग्रामरको त्यो नहुने, अनि आफू चाहिँ फेरि कोरिया नपुगेको अनुभव नभएको, तर ग्रामेटिकली विश्व भाषामा त ग्रामर एकदम राम्रो पढाउनुहुन्छ होइन, झन् कोरियनसँगै पनि पढेको भयो, अनुभव भयो।
हो नि हो नि हो नि।
त्यसरी ग्रामेटिकली पढाउन मलाई सजिलो, तर कोरियाको एक्सपिरियन्स भन्न चाहिँ गाह्रो मलाई।
हो नि।
त्यही भएर आफू पनि एकचोटि पुगेर आउनुपर्छ कि भन्ने चाहिँ लागेको थियो कि।
फेरि जुन त्यो देख्नु र बोलेर सुन्नुमा फरक पर्छ नि त्यो त है।
धेरै फरक हुन्छ नि दाइ, आफैले भोगेर अनुभव बताउन पाउनु धेरै नै फरक हुन्छ।
धेरै फरक पर्छ त्यो चाहिँ।
त्यही भएर एकचोटि पुग्नुपर्छ है भन्ने चाहिँ लागेर 2008मा गएको हो दाइ।
त्यो जापानिज भाषा पढ्दा पढ्दै फेरि यतापट्टि अलि नजिक चाहिँ अब कोरियातिर अलिकता मन फर्कियो होइन?
हजुर हजुर।
त्यसबाट विश्व भाषा गएर कोरियन भाषापट्टि गएर त्यति बेला कोरियन भाषा सेमिस्टर कहिलेसम्म गर्नुभयो तपाईँले?
त्यति बेला 4वटा सेमेस्टर हुन्थ्यो त्यहाँनिर, त्योभन्दा माथि जानै पाइँदैन थियो। भनेपछि एउटा सेमेस्टर 6 महिनाको हिसाबले 2 वर्ष, 4वटा सेमेस्टर गरेर 2 वर्ष चाहिँ भएको थियो।
त्यही कुरालाई मैले जोडेँ।
हजुर।
2015 हो कि कति म पनि तपाईँहरूको प्रोग्राम हेर्नु गएको थिएँ, जुन चाहिँ कोरियन दूतावासले मारहागी थेवी कोरियन भाषा बोल्ने प्रतियोगिता कार्यक्रम गरेको थिएँ होइन।
हजुर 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 हजुर।
त्यति बेला जाँदा भाइ त्यति बेला छेउसुसाङ अथवा सर्वोत्कृष्ट भएर छनौट पर्नुभयो जस्तो पनि लाग्छ है त्यति बेला है।
हो हो, एकदमै दाइ।
त्यति बेला म पनि छक्क परेको थिएँ कि भाइको त्यो त्यति बेला कोरियाबाट फर्किसक्नु भएको थियो त्यति बेला होइन? फर्किसक्नु भएको थियो?
हजुर, त्यति बेला फर्किसकेको थिएँ म, 2012मा फर्केको दाइ होइन।
त्यो हजुर।
अनि फर्केर फेरि अनि विश्व भाषामै तपाईँको फोर्थ सेमेस्टरभन्दा माथिको अर्को सेमेस्टर पनि थप्ने भन्ने कुरा चाहिँ सुनेँ मैले। आफूलाई फेरि यो ल्याङ्ग्वेज सम्बन्धी कुराहरू चाहिँ सिक्न एकदमै इन्ट्रेस्ट, त्यो भएको कारणले गर्दाखेरि अझै अझै सिक्नुपर्छ भन्ने खालको फिल भएको कारणले गर्दाखेरि अब 6 सेमेस्टरसम्म गरौँ न त, पोस्ट एडभान्स लेभल सकौँ भन्ने हिसाबले चाहिँ म विश्व भाषामा फेरि जोइन गरेँ दाइ फर्केर आइसकेपछि।
होइन हो।
र त्यही क्रममा नै यो एम्बेसीले, साउथ कोरियाको जो एम्बेसी छ उसले चाहिँ स्पिच कन्टेस्ट मारागी थेवे भनेर चाहिँ आयोजना गर्नुभएको थियो।
थुप्रै पो थियो त त्यति बेला है?
हजुर। अनि त्यसमा दुईवटा सेक्सन थियो, एउटा इल्बानबु र हाक्सेङबु गरेर थियो।
भाइले के सम्बन्धीमा चाहिँ स्पिच गर्नुभएको थियो?
अनि त्यसमा चाहिँ इल्बानबु अन्तर्गत मैले चाहिँ नेपालीको आँखामा कोरिया भन्ने जुन सब्जेक्ट छ, हजुर, एक किसिमको कोरियन ड्रिम अथवा नेपालीले कोरियालाई कसरी देखेको छ त्यो किसिमको सब्जेक्टलाई लिएर चाहिँ मैले त्यति बेला बोलेको थिएँ।
कोरियन ड्रिम भनौँ न अब, कोरियन सपना लाई हेर्ने प्रस्तुत गर्नुभएको थियो।
हजुर, कोरियन भाषामै बोल्नु पऱ्यो, त्यहाँ बिचमा केही इङ्ग्लिस अथवा नेपाली बोल्न पाइँदैन, पाइएन।
कोरियन भाषामै बोल्नु पर्थ्यो फेरि, केही बिचमा थप्नु केही पनि पाएन।
हजुर
त्यति बेलाको त्यो जस कोरिया इपिएसबाट फेरि गएर आएर त्यो आएर फेरि त्यो अर्काको भाषालाई हामी आफ्नै भाषामा पनि 100% छैनौँ, अर्काको भाषालाई 100% बनाउन त सक्दैनौँ, तर प्रयास गर्दाखेरि त हुँदो रहेछ नि त है, जे पनि होइन।
हजुर, हो, सक्दैन। हजुर हजुर
जुन त्यो स्पिच कन्टेन्ट्समा चाहिँ त्यो एउटा प्रतियोगितामा भाग लिँदै जाँदाखेरि अब म पनि कोरिया 20 वर्ष बसे पनि त्यो स्पिच गर्नु त्यति सजिलो छैन कि है।
हजुर हजुर।
त्यो स्टेजमा गएर त्यो भाइको प्रस्तुति होइन, त्यो गर्नुलाई त्यो गरेर पहिलो छेउसाङ भनौँ न अब प्रथमै भनौँ न अब एकदम उत्कृष्ट होइन, त्यो हुँदाको अनुभूति कस्तो लाग्छ अहिले?
छेउसुसाङ दाइ। हजुर, हजुर हजुर। एकदमै भनौँ न कल्पनै नगरेको चिज हो कि दाइ त्यो। अब त्यति बेला स्पिच कन्टेस्ट छ, तिमीहरू पनि पार्टिसिपेट हौ न भनेर चाहिँ त्यति बेलाको टिचरले भन्नुभएको थियो। अब कहिले त्यसरी स्टेजमा गएर नबोलेको होइन, नर्मली अब टिचिङ मात्रै गरिरहेको कुरा भयो।
हो नि,
अब त्यो ठुलो मासमा अगाडि गएर एक्लैले त्यसरी बोल्नु, हलैभरि त्यो त याकेन यतिको होटल याकेन यतिको त्यो हलमा भएको थियो।
हलै भरिरहेको हुन्छ है।
अनि त्यहाँ गएर त्यसरी कहिले नबोलेको, म त सक्दिनँ होला भन्दाखेरि सन्जयनीहरूले चाहिँ सक्छौ तिमीले भनेर उहाँहरूले चाहिँ प्रोत्साहन गरेको कारणले गर्दाखेरि मैले ट्राई गरे हो। ट्राई गर्दाखेरि अब छेउसुसाङ नै पाइसकेपछि त म त अचम्मै परेँ भनौँ न एक हिसाबले, म छक्कै परेँ।
तर बिचमा मैले कता सुनेको त्यो सर्वोत्कृष्ट भएर कोरिया जाने पनि एउटा मौका थियो अरे, तर बिचमा चाहिँ भाइलाई छुट्याएर अरू गयो भन्ने पनि कुरा सुनेको थियो, हो त्यो?
हजुर हजुर। त्यो कुरा चाहिँ कस्तो छ भनेर भन्दाखेरि तपाईँले कहाँबाट सुन्नुभयो यो दाइ होइन, त्यसको अलिकति कथा अर्कै छ।
हो, त्यो किन त्यो राजनीति भयो कि कसो हो?
होइन, त्यस्तो राजनीति के पनि भएको होइन दाइ। अब तपाईँले सोधिहाल्नुभयो, एकदम क्लियर गरिदिन्छु म यो कुरालाई। त्यति बेला चाहिँ थर्ड सेमेस्टर हुँदाखेरि हो खासमा विश्व भाषामा, त्यो कोरिया जानुभन्दा अगाडि, इपिएसबाट जानुभन्दा अगाडि नै थर्ड सेमेस्टरमा हुँदाखेरि फोर्थमा पुगेको थिएन इक्जामको बेलामा चाहिँ। त्यति बेला कस्तो हुन्थ्यो भन्दाखेरि यो एउटा राम्रो स्टुडेन्टलाई चाहिँ कोरियामा एउटा स्कलरसिप जस्तै 3 महिना अथवा 6 महिनाको चाहिँ यो पढ्नको लागि नै पठाउने भन्ने खालको एउटा ऊ हुन्थ्यो। र अब त्यति बेलाको मेरो पर्फर्मेन्स राम्रो थियो होला सायद होइन। अनि टिचरहरूले चाहिँ कोरियन टिचरहरू नै हुनुहुन्थ्यो त्यति बेला, यु युनही र किम जङह्वा भन्ने म्यामहरू हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ यो केटा राम्रो रहेछ, यसलाई चाहिँ भनौँ न अब यङ पनि छ, भर्खरकै ठिटो, यसलाई चाहिँ अब भाषा अझै राम्रो बनाउनुको लागि पठाउँदा हुन्छ भन्ने उहाँहरूलाई लागेको होला सायद। त्यो जुन विश्व भाषामा तपाईँको एक्जाम हुँदाखेरि 4वटा एक्जाम हुन्छ क्या दाइ, त्यहाँ रिटर्न, लिसनिङ गर्दै अनि भाइभा भन्ने हुन्छ, स्पिकिङवाला। त्यो बेलामा भन्नुभएको थियो, भाइ तिमीलाई चाहिँ यसरी यसरी हामीले पठाउन लागेको, तिमी जान चाहन्छौ त भनेर चाहिँ सोध्नु भएको थियो कि मलाई। अब त्यो कुरा मैले आफ्नो मिल्ने साथीहरूलाई भनेको थिएँ दाइ होइन। र त्यति नै बेला फेरि यतापट्टि इपिएसको एक्जाम पनि मैले दिइसकेको थिएँ कि।
ए, यता इपिएस प्रणाली फेरि कोरिया जानलाई?
कोरिया जानुको लागि यता एक्जाम खुलेर एक्जाम दिइसकेको थिएँ, त्यसको अब पास भइसकेको थिएँ म होइन। यतापट्टि प्रोसेस अगाडि होइन दाइ, त्योभन्दा अगाडिको कुरा भनेपछि इपिएसको एक्जाम दिएको अवस्था, यतापट्टि मेरो क्लास चलिरहेको अवस्था थियो।
गएर आएर पनि फेरि जाने प्रोसेस गर्नुभयो? ए अगाडि कुरा।
अनि यताबाट चाहिँ तिमी स्टुडेन्टमा जान सक्छौ, जान चाहिँ अब त तिमीलाई छानेछौ भन्ने हिसाबले चाहिँ कुरा गर्नुभयो उहाँले। यतापट्टि फेरि मेरो कस्तो थियो भनेर भन्दाखेरि एक्जाम पास भएर चाहिँ एलसी आउने क्रममा थियो भनौँ न, त्यस्तो किसिमको पर्खाइमा थियो।
पर्खाइमा बसिरहेको।
अनि अब मलाई दुईवटा चाहिँ चोइस भयो क्या, एउटा स्टुडेन्टको रूपमा आफ्नो करियर अलिकति अगाडि लाने कि होइन, स्कलरसिपमा जानु पाउने, त्यस गर्दै गर्दा अनि यतापट्टि रोजगारीमा जाने।
के फेरि रोजगारीमा जाने?
अब आफ्नो फेरि अब फ्यामिली ब्याकग्राउन्ड अथवा त्यसै हिसाबले कुरा गर्दाखेरि मलाई चाहिँ रोजगारी नै अलिकति राम्रो हुन्छ कि जस्तो लाग्यो, घरमा घर चल्ला पनि भयो होइन।
रोजगारी पहिलो प्राथमिकता पऱ्यो।
अब त्यो भनेको जम्मा तिमी 3 महिना 6 महिनाको लागि जानु पाउने हो, त्यसपछि के गर्ने हो कसो गर्ने केही ऊ छैन। यताबाट गयो भने त तिमी 3 वर्ष हो नि त होइन, अर्को फेरि थप्यो भने फेरि अर्को 5 वर्ष हो नि त भन्ने टाइपको कुराहरू भयो। धेरै दोधार परेको थियो कि त्यति बेला म। अनि आखिरमा ठ्याक्कै यताबाट एलसी आएर यताबाट नै जाने भन्ने निर्णय गरेर मैले म्यामलाई भनेँ। अनि त्यसपछि चाहिँ ल ठिकै छ नि त, तिम्रो अब आफ्नो चोइस हो, अब त्यसको सट्टामा तिम्रो सट्टामा अब अरू कसैलाई नै गर्छु भनेर त्यसरी भएको हो। त्यसमा राजनीति के पनि भएको होइन।
ए म त्यो मैले चाहिँ कता सुनेको थिएँ त्यति बेला उदेश भाइलाई यसो गरियो भने त्यो कथा त्यसलाई अहिले स्पष्ट पारिदिनु भयो, मैले पनि बल्ल बुझेँ होइन।
हजुर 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 हजुर
फेरि लगत्तै त्यसपछि फेरि एचआरडी कोरियाले पनि फेरि जुन एउटा कथा आफ्नो एउटा स्टोरी बनाउने बारेमा चाहिँ एउटा भाइको फेरि त्यो कथावस्तु प्रस्तुत गर्दा पनि भाइ फेरि प्रथम भएको कुराहरू पनि सुनेको थिएँ त्यसलाई होइन।
हजुर हजुर हो
फेरि त्यो आफ्नो इपिएसको कथावस्तुलाई फेरि कोरियामै गएर त्यो कथावस्तुलाई पनि प्रस्तुत गर्ने पनि मौका पाउनुभएको थियो होइन।
हजुर हजुर
त्यो गर्दा दुईवटा कुरालाई एउटा बोल्ने भाषा, कोरियन भाषा बोलेर स्पिच गर्ने होइन, मारागी थेवीमा, त्यसपछि आफ्नो फेरि इपिएस सम्बन्धी कथावस्तुलाई एउटा प्रस्तुत गरेर त्यो गर्ने जुन कलाहरू छ नि, कसरी आयो?
हजुर हजुर हजुर। होइन, त्यो कला त होइन दाइ, त्यो चाहिँ कस्तो भन्दाखेरि एउटा भिडियो कम्पिटिसन भएको थियो, 2017 को हो त्यो। 2017मा इपिएसबाटै कोरिया गएर फिर्ता भएकाहरूले यहाँ
इपिएस कोरिया के के भोग्यो, नेपालमा के थियो भन्ने कुरा।
अनि इपिएसमा मै गएर अनि नेपालमा आएर केही हजुर भिडियो कम्पिटिसन थियो त्यहाँ।
र भिडियोलाइजमै भिडियोमै हुन्थ्यो सब गरेर, तपाईँको कथाहरू सबै जोडिन्थ्यो त्यहाँनिर।
हो, भिडियो कम्पिटिसन थियो भनौँ न, भिडियो बनाउनु पर्ने थियो, तिमी होइन बोल्नुपर्ने थियो होइन, के के गरेको हो त कथाहरू चाहिँ बताउनु पर्ने त्यसरी थियो।
त्यसमा आफूले बोल्नुपर्ने, आफ्नो कथाहरू।
अब अरू पनि महानुभावहरूले पठाउनु भयो होला होइन, मैले चाहिँ म आफैले भनौँ न यसरी नै के भन्छ क्यामेराले चाहिँ फेस गरेर वाला होइन कि मैले चाहिँ विभिन्न फोटोहरू प्लस थोरै भिडियोहरू राखेर मेरो भोइस ओभर हालेर एउटा भिडियो बनाएको थिएँ त्यति बेला।
जस आफै।
त्यो भिडियो मन पराउनु भएछ सायद एचआरडीबाट होइन, र उहाँहरूले चाहिँ मलाई त्यति बेला पनि ल तिमी प्रथम भयो र अनि त्यसको बापत चाहिँ एउटा सर्टेन प्राइज र अनि कोरिया गएर त्यहाँ गएर नेपाली जो हुनुहुन्छ इपिएसबाट बसिराख्नु भएकोहरू उहाँहरूलाई चाहिँ आफ्नो सफलताको कथा भन्ने मौका पनि उहाँहरूले चाहिँ प्रदान गर्नुभयो र म गएँ त्यहाँ।
है। अब आज सोध्नै पर्यो, अब सर्वोत्कृष्ट, त्यसबाट फेरि आफ्नो कथावस्तुलाई फेरि प्रस्तुत गरेर प्रथम, त्यति बेला पुरस्कार चाहिँ के के पाउनुभयो?
हजुर हजुर। त्यति बेला पुरस्कार चाहिँ अब खासमा क्यास प्राइस हो दाइ होइन, अब क्यास त किन खुलाउनु र होइन, क्यास प्राइस थियो।
क्यासै खुलाउनु पर्यो हो।
फेरि के मान्छे नाना आयो हजुर। अनि र कोरिया चाहिँ जस्ट जाने मौका पायो भनौँ न, कोरिया फ्री अफ चार्ज, आफ्नो कुनै पैसा लागेन, आउने जाने फ्री भयो, होटल बस्नेदेखि लिएर सबै, तर जम्मा 2 दिनको लागि
हवाईजहाज फ्री भयो, आउनु जाने, होटल बस्ने होइन। ए जस्तो अब त्यो जाँदै गर्दाखेरि कोरियामा गएर इपिएस प्रणालीमा जाने, रोजगार प्रणालीमा जाने जुन भाइ बहिनीहरूलाई नै त्यो कथाहरू उहाँहरूलाई देखाउने हो कि एज अ कोरियाभरि बसिरहेको नेपालीहरूलाई त्यो प्रस्तुत गर्नुपर्ने थियो त?
होइन, कोरियाभरिको लागि होइन कि उहाँहरूले चाहिँ मलाई कहाँ लानुभयो भनेर भन्दाखेरि छनानमा लानुभयो। छनान गएको इलेक् जीवन सेन्टर जुन छ हो त्यहाँ लानुभयो र त्यहाँको वरिपरिको छनानको वरिपरिको नेपालीहरूलाई बोलाउनु भएको रहेछ उहाँहरूले।
त्यहाँको वरिपरिको नेपालीहरूलाई।
यसरी नेपालबाट चाहिँ यसरी चाहिँ आउनु भएको छ, तपाईँहरू यसरी चाहिँ लेक्चर, एक किसिमको लेक्चरै भनौँ न, त्यो सुन्नलाई आउनु भनेर भन्नुभएको थियो। भिड थियो त्यति बेला, लगभग 100-150 जनाकै एउटा हल थियो।
है, त्यो कथा सुन्नुलाई होइन त्यति बेला।
हजुर, दुई ठाउँमा भयो त्यहाँनिर, एउटा यो उसमा चर्च थियो त्यहाँ छनानको चर्च, त्यहाँको ठुलो उसमा अडिटोरियममा भयो भने अर्को यतापट्टि फेरि भएको थियो। दुई ठाउँमा चाहिँ दुईवटा सेसन गरेँ भनौँ न।
दुईवटा सेसन है।
हजुर
जस्तो अब त्यो कथावस्तु प्रस्तुत गर्दै जाँदाखेरि त्यहाँ आउने जुन अडियन्सहरू नेपाली, जुन चाहिँ त्यो कथा तपाईँको हेर्नु आउने, त्यो 2 दिन कार्यक्रम गरेपछि कोरिया 2 दिन त बस्नु पछि नेपाल फर्केर फेरि कोरिया त्यहाँ पहिलोचोटि त्यो यही देशमा पुग्नुभयो कोरिया होइन?
हजुर म हजुर
त्यति बेला फेरि दोस्रोचोटि जस्तो अब त्यो इपिएस थिएन त्यो चाहिँ अब तपाईँको एउटा कहानी, तपाईँले भएको हिस्ट्री कथालाई एउटा कुनै मान्छेको कुनै नेपालीको माझमा त आफ्नो कथालाई प्रस्तुत गर्नु पाउनु भनेको नै ठुलो एउटा त्यो चाहिँ तपाईँको गर्वको कुरा हो कि लाखौँ मान्छेमा त्यो एकजनाले प्राप्ति गर्ने हो।
हजुर हो, एउटा गर्वको विषय नै हो हजुर हजुर हो।
त्यो छ नि, त्यो कथावस्तु तपाईँको त्यो प्रस्तुत गर्दै जाँदाखेरि, देखाउँदै जाँदाखेरि त्यो नेपालीले हेर्ने तपाईँको त्यो नजरिया थियो नि, त्यो कसरी विश्लेषण गर्नुहोस् त त्यसलाई
यस्तो थियो कि म एकदमै अचम्म लाग्यो, उहाँहरूले त को को नि आएको एक किसिमको सेलिब्रिटी टाइपको हुन्छ नि, त्यो किसिमको फिल पनि भयो क्या।
है?
त्यहाँनिर सबैजना आउने, फोटोसोटो खिच्ने होइन, उहाँहरूले भिडियो खिचेर उहाँहरूको सामाजिक सञ्जालमा हाल्ने होइन, त्यसरी भयो क्या।
यो त फुरो हो भाइ अब है।
अब कहिले पनि भनौँ न अब त्यस्तो ठुलो
त्यो नेपालबाट फेरि पहिलोचोटि थियो होला फेरि अब त्यति बेला।
त्यति बेला त्यो भिडियो कम्पिटिसन त्यस्तो थिएन।
सुरु सुरु नै हो, त्यस्तो थिएन त्यो हामी म बस्दाखेरि पनि इपिएसै थिएन म बस्दा त होइन।
हजुर हजुर
त्यो म त इपिएस सुरु हुँदाखेरि नै फर्किहालेँ, जाने क्रममै म त आइहालेँ।
हजुर हजुर
त्यो पछाडि इपिएस त्यो भयो, इपिएस गरेपछि त्यस पछाडि मलाई त्यति साह्रो थाहा छैन कि।
हजुर हजुर
अनि त्यो भनौँ त इपिएसको पहिलो एउटा भाइले एउटा त्यो ढोका खोलिदिनु भएको हो नि होइन।
हजुर हजुर।
त्यो अघि बोल्दै हुनुहुन्थ्यो, फेरि त्यसलाई जोड्नुहोस् न।
होइन, म छक्क परेँ क्या त्यहाँ, मलाई भनौँ न एक किसिमको अचम्मै लाग्यो होइन। र अनि अलिकति ठुलो पोस्टका जो व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूसँग कहिले पनि यसरी अब एउटै चेयर अथवा सँगै त्यो टेबल सेयर गरेर नबसेको। त्यति बेला त राजदूतदेखि लिएर हाम्रो नेपालको राजदूतदेखि लिएर अनि त्यहाँको अब के भन्छ यो एचआरडीका सोजाङहरूदेखि लिएर
त्यति बेला एम्बेसडर को हुनुहुन्थ्यो? कुन हाम्रो
एकजना ठ्याक्कै नाम त मैले बिर्सेँ, उहाँभन्दा अगाडि एकजना,
लामा होइन, लामा त होइन होला है। 17मा को अर्कै 2-3 भइसक्यो, त्यति बेला मलाई पनि थाहा भएन।
मैले ठ्याक्कै नाम बिर्सेँ, अलिकति एजेड हुनुहुन्थ्यो उहाँ होइन। उहाँसँग बसेर गरियो। अनि पछि यो एचआरडीकै सोजाङहरूसँगै बसेर भनौँ न टेबल सेयर गरेर खाना खाने यस्तो चाहिँ मौका पाइयो।
सोजु खम्बे गर्दै
हानजान गर्नेदेखि लिएर सबै कुराहरू भयो जस।
है।
हजुर रमाइलो भयो।
जस एउटा त्यो समयलाई अब अहिले झन्डै 20 वर्ष पुग्यो, त्यो 16-17 वर्षै पुग्यो भनौँ न होइन। अब त्यो झन्डै 6-7-8 वर्षै भयो, 10 वर्षै भनौँ न अब होइन,
हजुर सुरुवातदेखि कोरिया पुगेको हिसाब गर्ने हो भने त तपाईँ 2008देखि अहिले 2026 हुन्छ, 18 कति वर्ष भयो, 18 वर्ष भयो।
18 वर्ष भयो।
अनि फर्केर आइसकेपछि फेरि जाने मौका एचआरडीले जुराइदियो भनौँ होइन।
त्यो चाहिँ अब भाइको एउटा अनुभव र भाइको एउटा चाहिँ अब गर्नु सक्ने क्षमता होइन, त्यसले म्याटर गर्ने हो नि।
हजुर हजुर हजुर
त्यो जोसुकैले गर्नु सक्ने होइन नि। कि त्यसप्रति भाइको इन्ट्रेस्ट, तपाईँको चाहना पनि त हुनु पऱ्यो त्यसमा।
हजुर
त्यसलाई फेरि निरन्तर विश्वासमा त्यो जोडिनु भयो फेरि।
हो
त मैले पैसा कमाएँ अब म पढ्दिनँ भने तपाईँ छोड्नु भएदेखि त्यो विश्वासमा नपुग्यो त फेरि त्यो बाटोहरू त्यसरी अगाडि बढ्थेन नि होइन।
हजुर पर्थेन थियो। हजुर
त्यो एउटा जुन भाइपट्टि कोरियाप्रतिको एउटा माया, कोरियन भाषाप्रतिको एउटा चाहना, त्यसलाई निरन्तर दिइरहनु भएर अहिलेसम्म हामी कोरियन भाषै त्यसमा टिकिरहेछौँ नि होइन।
हजुर हजुर
कोरियाले गर्दा नै हाम्रो जीवनयापन पनि यहाँसम्म पुगे जस्तो पनि लाग्छ कि है।
हो नि, एकदमै
मैले कोरिया जाँदा कोरियालाई जहिले पनि दोस्रो मेरो जन्मभूमि सम्झिन्छु कि है।
एकदम दाइ, सेम तपाईँ र मेरो सोच चाहिँ।
मैले कोरियाको एयरपोर्टमा, इन्चोन एयरपोर्टमा टेक्दाखेरि जहिले पनि त्यहाँ सिम्सा गर्दाखेरि चाहिँ मैले जहिले पनि म सेकेन्ड छेइ खुयाङ अस्मिता भनेर भन्छु कि जहिले पनि, उनीहरू पनि छक्क पर्नुहुन्छ होइन।
हजुर हजुर
त्यो एउटा कोरियाले गर्दा नै तपाईँ हाम्रो चिनाप्रति भयो, त्यो सम्बन्ध जोडियो।
हो
कोरियाले गर्दा हाम्रो जीवनस्तर यहाँसम्म पुगेछ होइन।
हो हो
यो कोरियापट्टि चाहिँ एकदमै मलाई अरू देशको भन्दा पनि कोरियाको चाहिँ अब माया लाग्छ सिधै है।
एकदमै माया लाग्छ कोरियाप्रति, कृतज्ञ पनि एउटा एक किसिमको त्यो फिल पनि हुन्छ कि।
हो नि। त्यसले गर्दा मैले बिर्सिन नसकेको कारणले गर्दा पनि कोरियन टक सो भनेर पनि यसरी सुरुवात गरेको एउटा यसको हिस्टोरी पनि यसरी जोडिएको छ होइन।
हजुर हजुर
र लुकेका हाम्रो व्यवसाय गर्ने भाइहरूलाई, लुकेका हाम्रो प्रतिभाशाली व्यक्तिहरूलाई चाहिँ कसले चिनाउने त, अब मैले नै चिनाउनु पर्छ भनेर चाहिँ यो टक सोको सुरुवात पनि गरिएको। आज मैले स्पष्ट भने।
हजुर त्यस हजुर तपाईँले जुन गर्नुभएको काम त भनौँ न यसलाई त एकदमै एप्रिसिएट गर्नुपर्छ दाइ होइन। अरू कसैले यस्तो कामहरू अहिलेसम्म नगरेको होइन, एकदमै राम्रो छ दाइ यो।
धन्यवाद। ल सोधेँ, अब भाइले जुन एउटा 2008मा एउटा कोरियन ड्रिम लिनुभयो नि, कोरियाको सपना के रहेछ त?
हजुर कोरियाको सपना भन्नाले अब कोरियामा गएर केही न केही सिक्न पाइन्छ कि होइन, केही न केही हुन्छ कि भन्ने हिसाबले नै गएको। मैले अघि पनि तपाईँले थोरै जोडेँ होइन, यहाँ भाषा पढाउँदै गरिरहेको मान्छे, कोरियाको केही एक्सपिरियन्सै छैन, त्यति भाषा मात्रै पढाएर त भएन, स्टुडेन्टहरू त भाग्छन् त्यसो भयो भने, भनेपछि आफूले पनि केही सिक्नुपर्छ होइन, अलिअलि अब आर्थिक द्रव्य लाभ पनि हुन्छ भन्ने हिसाबले।
जुन अहिले अब अहिले पनि अब 17वटा रोजगारमा जाने इपिएस प्रणालीबाट नेपालको सबैभन्दा धेरै कोरियन ड्रिम जस्तो लाग्छ है।
हजुर, त्यो त हो हजुर।
किनभने हाम्रो अब रोजगारीको सिर्जना पनि नभएर पनि होला, विभिन्न विविध अवध कुराले, राष्ट्रको अब कमजोरीको अवस्थाले पनि होला होइन, दुःख पनि लाग्छ। अब एउटा फर्म भर्ने 5000को कोटा आउँदाखेरि 1 लाखभन्दा मान्छेले फर्म फिलअप गर्छ होइन।
हजुर।
तपाईँ हामी अब त्यहीपट्टिकै काम गरिरहँदा पनि भाषा सम्बन्धी हामीले पढाएको नै 16-17 वर्ष भयो कोरियाको होइन।
हजुर
त्यो हामीले देखिरहेको छौँ, भोगिरहेको पनि छौँ होइन।
हजुर।
त्यो भाइ बहिनीहरूको एउटा नजिकबाट हेर्ने त हामी हो नि।
हो।
बिहान उठेर क्लास पढ्न आउनुहुन्छ, त्यो सपना कोरिया जाने भनेर 1 लाखजनासम्म 5000ले कम्पिटिसन गर्दाखेरि कति गाह्रो होला कि त्यो सपना होइन।
हजुर हो।
त्यो सपनामा हामी अगाडि पऱ्यौँ मात्रै, भाइभन्दा अगाडि म परेँ, मभन्दा पछि भाइ अब उदेश भाइ पर्नुभयो होइन।
हजुर। हजुर हजुर।
त्यस पछाडि आउने अब क्रमशः अहिलेसम्म त्यो सपनामा दौडिरहेको छ क्या।
दौडिराख्नु भएको छ। हजुर
यो सपना कहिलेसम्म दौडिने कि है?
हो।
है, तपाईँले यो गर्दाखेरि, यो गर्दै जाँदा यो जुन पढाउनुहुन्छ नि कोरियन भाषा अहिले पनि प्रशिक्षण गर्दै हुनुहुन्छ कोरियन भाषाकै होइन, त्यो तपाईँले कसरी मनन गर्नुहुन्छ?
हजुर हजुर हजुर। यस्तो दाइ, अब यो मान्छेहरू विदेशमै जानुपर्ने जुन किसिमको अहिलेको यो माहौल छ त्यो सकेसम्म कम भए अथवा हुँदै नभए दिए भए राम्रो, एकदमै लाग्छ नि दाइ।
तपाईँको मनमा पनि लाग्दो रहेछ है।
र मैले प्रायः जसो स्टुडेन्टहरूलाई के भन्छु भनेर भन्दाखेरि, तिमीहरू विदेशमा जुन जान्छौ, पैसा कमाउँछौ, त्यो पैसा भनेको चिज तिमीहरूले यहाँ चाहिँ भनौँ न घर जग्गाहरू यस्तो जुन अचल वस्तुहरू छन् त्यस्तोहरूमा लगानी गर्नुभन्दा यहीँ नेपालमा केही रोजगारी दिन सक्ने खालको केही उद्योगहरूमा लगानी गर तिमीहरूले होइन, गएर फर्केर आएर केही न केही गर्नुपर्छ।
केही रोजगारी गर। हो नि, हो नि, हो नि,
यहीँ लगानी गरिसकेपछि यहीँ फेरि रोजगारी पनि सृजना हुन्छ।
हो नि।
त्यसरी चाहिँ हामीले बिस्तारै क्रिएट गर्नुपर्छ है।
घर जग्गा भन्दा पनि
हो, घर जग्गा भनेको त उसले उसले बेच्छ, उसले किन्छ, उसले बेच्छ, उसले किन्छ, यसमा केही पनि भएन त्यो त, त्यहाँबाट त कुनै रोजगारी क्रिएट भएन, प्रोफाइल पनि बनेन होइन।
त्यो प्रोफाइल बन्दैन, त्यो कहिले प्रोफाइल पनि बन्दैन फेरि, रोज प्रोफाइल पनि बन्दैन नि।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यसरी गर्नुपर्छ है भाइ बहिनीहरू भनेर मैले भनिरहेको हुन्छु हरेक यो क्लासमा।
त्यो जानकारी चेतना दिइराख्नुहुन्छ।
एकदमै एकदमै।
मैले पनि क्लासमा पढाउँदाखेरि त्यही चेतना दिन्छु। म 13 वर्षमा चप्पल लाएँ र सपना लिँदै जाँदाखेरि कोरिया पुगियो होइन।
हजुर।
कोरिया पुगेपछि त्यो कोरियामा सिकेका कति कुराहरू सिकै भोगाइ र दुःख पनि भयो होला।
हजुर।
दुःख सँगसँगै दुःखभन्दा बढी सुखै प्राप्त गरियो नि त यहाँसम्म आएर त्यही कोरियाबाटै होइन।
हजुर।
कोरियाले मान्छे बनाउन सिकायो, मान्छे है, अनुशासन सिकायो, आफ्नो जिम्मेवारी भन्ने के भन्ने सिकायो, समय के भन्ने सिकायो।
सिकायो एकदमै। हजुर, सिकायो एकदम।
त्यसले गर्दा नै हामी यहाँसम्म त्यो नियमलाई पालना गरिरहेको छौँ। त्यो कोरियाको नियमलाई हामी अहिलेसम्म त्यसलाई त्यही रुल्सलाई नै हामी चाहिँ पालना गरिरहेको छौँ।
हो
हामी समयमा बिहान उठ्छौँ, जान्छौँ होइन, आफ्नो ड्युटीलाई पुरा गर्छौँ।
हो,
आज होइन आज, भोलि होइन आजै गरिहाल्नुपर्छ भन्ने हाम्रो सोचाइ छ।
एकदम एकदम।
कोरियाले त्यो कहाँबाट आयो भने सबै कोरियाबाट आएको हो है।
कोरियाले नै दिएको, एकदम करेक्ट हो दाइ।
त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ। हाम्रो समय भनेको एकदम इम्पोर्टेन्ट हुन्छ।
हजुर
मान्छेलाई जहिले पनि समय आउँछ, त्यो समयमा उसले ट्याकल गर्नु जानेन भने त्यो विफल हुने हो नि है।
हजुर। हो,
समय एकदमै महत्त्वपूर्ण हुन्छ होइन। जस्तो अब भाइले 2008मा एउटा कोरिया जाने इपिएस प्रणालीबाट पहिलो जहाज चढेर विदेश भ्रमण पनि पहिल्यै थियो होला है।
एकदमै पहिलोचोटि।
त्यो इन्टरनेसनल एयरपोर्ट पुगेर नेपाल त्रिभुवन विमानस्थलबाट कोरियाको एउटा रफ्तार जहाजमा चढेर जाँदै गर्दा इन्चन एयरपोर्टमा ल्यान्डिङ हुनुभयो है।
हजुर हजुर।
इन्चन एयरपोर्टमा ल्यान्डिङ भइसकेपछि त्यस पछाडिको छ नि जुन कोरिया पुगेपछि सबैभन्दा आश्चर्य लागेको कुराहरू के छ?
एकदम छ दाइ, सबभन्दा सुरुवातमै आश्चर्य लागेको हो।
सिङ्गिया भन्छ नि होइन।
एकदमै सिङ्गे अब तपाईँले भन्नुभयो जस्तै गरी प्लेनको नाममा इन्टरनेसनल के त नेसनल सुद्धा पनि चढेको थिइनँ मैले होइन।
हो नि, हो नि, हो नि।
अब सानो जहाज नचढेको मान्छे एकैचोटि कोरियन एयर डाइरेक्ट फ्लाइटै थियो मेरो त्यति बेला।
त्यति बेला सुरु सुरु नै कोरियन एयरलाइन्स पनि।
हजुर, कोरियन एयरलाइन्स नै थियो। डिसेम्बरको बेला थियो, डिसेम्बर 15मा उडेको हो म यहाँबाट।
अलिअलि हिउँ पर्नु सुरुवात गर्नु लागेको थियो होइन।
अनि अब कोरियामा जाडो हुन्छ भन्ने सुनेको मात्रै नि त, अब कस्तो किसिमको जाडो हुन्छ त थाहा छैन। अनि पहिला सुरुमा त अब कोरियन एयर चट्ट चिटिक्क राम्रो ठुलो जहाज होइन, सफा।
सफा एयर होस्टेस पनि चिडिक्क परेको।
हजुर।
ए ए
उहाँहरूले चाहिँ अब सर्भ गर्नेदेखि लिएर अनि त्यसपछि प्लेन ल्यान्ड भयो। प्लेन ल्यान्ड भइसकेपछि तपाईँको तल झरिसकेपछि हामीलाई जो रिसिभ गर्न आउनुहुन्छ उहाँले पुरा लाइन हुनुहुन्थ्यो, हुनुहुन्थ्यो।
त्यति बेला वाङदी लामा हुनुहुन्थ्यो कि है तपाईँको कालमा होइन? वाङदी लामा।
अनि उहाँले चाहिँ अब सबै त्यो लगेजहरू चाहिँ लिइसकेपछि जब बाहिर गइयो भनौँ न, एयरपोर्टभित्रसम्म त अब एकदमै न्यानै थियो। अझ त्योभन्दा नि अगाडि त एयरपोर्टमा त्यो जुन हिँड्नुपर्ने जुन बाटो लामो हुन्छ र त्यो सरर जुन जान्छ नि, त्यसैमा अचम्म परिसकेको थिएँ, यत्रो ठुलो एयरपोर्ट हिँड्छ आफै।
त्यो अनि त्यो ल ल ल ल ल छक्कै बसेको त हिँड्छ फिलिली है।
अब हाम्रो यहाँको एयरपोर्ट त एकदमै अब छाप्रो जस्तो टाइपको चाहिँ फिल हुने
ए हो नि हो नि हो नि, त्यति बेला त त्यस्तो राम्रो पनि थिएन नि एयरपोर्ट त अनि।
हो नि। अनि त्यो सर गयो एउटा त्यो क्रस भइसकेपछि फेरि अलिकति हिँडेपछि फेरि अर्को आउने अर्को आउने, त्यो त एकदमै लामो थियो नि त।
अँ अँ घर सुटकेस घुम्दा है।
अनि अनि त्यसरी तल गइसकेपछि ल तिमीहरूको बस चाहिँ बाहिर छ है, ट्रेनिङ सेन्टरमा लैजाने, हामीले त ट्रेनिङ सेन्टरमा लैजान्छ नि त, बस बाहिर छ, यति यति नम्बरको बस चढ्नु भनेर हामी लगभग 120-25 जना कतिजनाको उसमा उडेको थियौँ होइन। अनि त्यसरी बाहिर गइसकेपछि सबभन्दा सुरुमा त्यो चिसो जुन हुन्छ नि, डिसेम्बर 16को चिसो भनौँ न, यहाँबाट 15मा भएको त्यहाँ 16 भइसकेको थियो। अनि त्यो चिसोले छुँदाखेरि चाहिँ एकदमै अचम्म, त्यो किसिमको जाडो त कहिले पनि फिल नगरेको नि त, माइनसमा पुगिरहेको थियो होला त्यति बेला।
है त्यो सिरा त कस्तो चिसो हानिदिन्छ नि त्यहाँको त फेरि होइन।
भित्र त अब मजाले हिउँ परेको थिएन, एकदमै चिसो।
हिउँ त परेको थिएन होला, हावा चाहिँ चिसो चलिरहेको थियो डिसेम्बरमा त।
अनि ठ्याक्कै बस चढिहालेँ, बस चढेपछि फेरि चिसो छैन, हेर्नुहोस् त अचम्म क्या, एकैछिनमा त्यहीँ एयरपोर्टमा न्यानो भइरहेको थियो, एकैछिन बाहिर हेर्दा एकदमै थुरथुर काम्ने जाडो, र बसमा चढ्यो फेरि बसमा न्यानो छ, त्यहाँ त फेरि हिटिङ सिस्टम बस रहेछ। अब यहाँ यस्तो हुन्छ भन्ने त भित्र तातो छ, अचम्म।
भित्र छिर्यो तातो पनि तातो छ फेरि।
अनि त्यसपछि जब त्यो बस हिँड्न थाल्यो नि दाइ, त्यो अब इन्सन देग्योबाट जुन क्रस हुन्छ, त्यो इन्सन देग्यो देखेर नै त्यो इन्सनको जुन पुल, ठुलो पुल देखेर नै कति लामो, नजिकै समुद्र देख्दै सर त
कति लामो छ फेरि है, कहिले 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 त कहिले अब टनलभित्र छिराइन्छ गुड्डु भित्र है।
छिराइन्छ हो, त्यो देखेर नै छक्कै लागेको कि सुरुमा एकदमै अचम्म लागेको।
सिङ्गिया त है। म चाहिँ अब पहिलोमा त सिधै हामी डाइरेक्ट गएन, म जाँदा चाहिँ म नि पहिलो यात्रा थियो मेरो पनि कोरियाको होइन।
हजुर हजुर।
हामी इन्टरनेसनल जहाजै चढेको पहिलोचोटि होइन। सिङ्गापुर लग्यो हामीलाई चाहिँ अब ब्रोकरद्वारा गइएको थियो त्यता होइन।
1990तिरै जानुभएको?
1991 टूमा भनौँ, टूमा है, टूमा टू लागिसक्यो फेब्रुअरीमा सिङ्गापुरबाट लग्यो।
91। हजुर हजुर। ए
सिङ्गापुर लानुभयो, सिङ्गापुर एयरपोर्टमा ल्यान्ड गर्यो। सिङ्गापुर एयरपोर्ट पनि बवाल रहेछ कि त्यति बेला कि।
हजुर हजुर
त्यहाँबाट त अन्त माथि अब उसले चाहिँ अब के भन्छ सिकाउँदै लग्यो, तल लानुभयो। अब कहिले चढेको थिएन त, लिफ्ट सिफ्ट चढेको पनि थिएन कहिले।
हजुर हजुर
त्यहाँबाट मलाई त अनि पारी उता कता ट्याक्सी चढ्न त लानुपर्ने जानुपर्ने रहेछ। म चाहिँ अगाडि बाटो सुइँ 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 गएँ कि च्याङ्गै देखेछ है।
हजुर
गएको भए त ढोकामा यति साह्रो बच्चा त्यो टपन ग्लास हुँदो रहेछ नि, त्यो त यसो अटोमेटिक खोल्दो रहेछ नि है।
हजुर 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 हजुर
त्यहाँबाट ठोकेर बजारेको मलाई याद छ कि त्यो चाहिँ त्यो कहिले भुल्दिनँ क्या जिन्दगीमा कि।
हजुर हजुर
त्यो एउटा त्यो देख्दाखेरि म त एकदमै सिङ्गापुरदेखि म सिङ्गियादा हुँदा हुँदा सिङ्गापुर सुनेको त नाम थियो होइन।
हजुर।
त्यसलाई हामी चाहिँ किम्पू एयरपोर्ट ल्यान्डिङ भयो। अब भाइ अहिले त डोमेस्टिक छ किम्पू एयरपोर्ट होइन।
ए
त्यसरी कोरियाको यात्रा भएको थियो मेरो पनि होइन। जस अब अगाडि गएँ म, केही कुराहरू भोगियो होइन।
हजुर हजुर हजुर
त्यही कुरा त्यही नै हो मेन भनेको होइन। अब भाइले पछि गएर पनि त्यो अवस्थाहरू भोग्नुभयो।
हजुर।
कोरियनहरूले पनि अब नेपाली हामी देख्दाखेरि खाना खाँदै गर्दा चामल छ भन्ने कुरा पनि भोग्नुभयो होला तपाईँले।
एकदम एकदम भोगियो दाइ।
भात छ तिमीहरूको देशमा।
तिमीहरूले भात खान्छौ र? तिमीहरूकोमा चन्द्रमा देख्छ र?
तर त्यो अहिले सोद्धाखेरि एकदमै पोजिटिभ जस्तो लाग्दैन? आफ्नो देशको मात्रै भित्री, आफ्नो देशको मात्रै यो मतलब गरेको कुरा हो नि त्यो त।
हजुर हजुर।
अरू देशको चाहना रहन्छ नि त उनीहरूले, आफ्नै आन्तरिक कुराहरू मात्रै उनीहरूले एकदम राम्रो हो नि त्यो भनेको।
उनीहरू आफ्नै आफ्नै मात्रै कुराहरूमा एकदम बिजी हो।
जस्तो हामी त अहिले त आफ्नो भन्दा पनि बाहिर कुराहरू धेरै के भन्छ कुरा गर्छौँ नि धेरै, अर्कोको तुलना गर्छौँ, अर्को कुरा धेरै बोल्छौँ हामी है।
हो हो। हजुर, त्यो एङ्गलबाट हेर्दाखेरि त हो नि, आफ्नै मात्रै कुरा गरौँ होइन, आफैमा मात्रै बिजी हौँ, आफ्नो देशलाई विकास गरौँ।
हो नि, हो नि, हामी नै रहेछौँ, हामी नै मान्छेहरू, हामी मात्रै रहेछौँ नि यो संसारमा भन्ने कुराहरू कति पोजिटिभ कुरा हो कि।
हो, त्यो एङ्गलबाट हेर्दाखेरि एकदमै हो।
अर्काको तुलना गर्नु बित्तिकै त हामी बिग्रिने हो नि त।
हजुर
कमजोरी मान्छेले अरू कुरा गर्दै जाने हो नि त्यहाँबाट। त्यही भएर आफूलाई पहिला चिन्नु पऱ्यो।
हजुर।
आफूले नै आफूलाई माया गऱ्यो भनेपछि बल्ल त्यो कुरा राम्रो भएर जाने हो नि। मेरो अङ्गलाई माया गर, अरूको तुलना गर्नुभन्दा म कस्तो छु भनेर पहिला आफूलाई तुलना गर, त्यो जान्नु पऱ्यो नि।
हो एकदम हो। हो।
हामीले बुझ्दा ए हामीलाई चाहिँ होच्याएर बोले जस्तो लाग्थ्यो, पछि बुझ्दै गएको अहिले बुझ्छु म है, यसो बुझ्छु साँच्चै त्यो कुरा त पोजिटिभ रहेछ नि।
त्यो है है
होइन, हरेक कुरालाई तपाईँले अब पोजिटिभ र नेगेटिभ एङ्गल दुइटै हुन्छ कि अरे दाइ होइन। तपाईँले भन्नुभएको एकदम करेक्ट, त्यो एङ्गलबाट हेर्दाखेरि त एकदमै करेक्ट हो नि।
हो नि, हो नि। हामीले चाहिँ अब हामीलाई भातै नखाएर आएको भन्ने जस्तो हामीलाई रिस उठेको त्यो
हो, त्यो एङ्गलबाट हेर्नु भनेको हामी नेगेटिभ सोचेको भयो होइन, यिनीहरूले के थाहा नभएको जस्तो गरी के हेपेको कि यिनीहरूले जस्तो किसिमको सोच्ने भयो होइन।
हामी हो नि, हो नि, वास्तविक हो।
हो हो,
हाम्रो पनि गाउँघरमा कतिले गाडी देखेको थिएन, गाडी पनि पूजा गर्ने मान्छे थियो नि हाम्रोमा होइन।
थियो थियो, एकदमै थियो।
त्यस्तो अवस्था त्यसरी पनि कोरियाको कुराहरू भोगियो होइन। जस्तो अब भाइले अहिले विशुद्ध एउटा कोरियन भाषा उरी कन्सल्टेन्सी होइन, उरी झन्डै उरी पनि 16-17 वर्ष नै भयो भाइले त्यो चलाउनु भएको।
हजुर हजुर, भयो 2013बाट स्टार्ट गरेको हामीले।
त्यहाँ त्यति बेला अब तपाईँसँग सहकर्मीसँगै काम गर्ने हाम्रो पूर्ण गुरुङ सर पनि हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर।
उहाँको स्वास्थ्य कस्तो छ त अहिले?
उहाँको स्वास्थ्य, हजुर हजुर, उहाँको स्वास्थ्य अलिकति अब राम्रो भन्ने कि नराम्रो भन्ने होइन।
सोधिहालेँ होइन अब यसको। हजुर।
उहाँले जुन अपरेसन जुन उहाँको भएको थियो त्यो अपरेसनबाट पछि उहाँको आँखामा अलिकति भिजनको समस्या आएको कारणले गर्दाखेरि अहिले होम रेस्टमै बसिराख्नु भएको स्थिति हो।
अन्त अहिले पढाउने कुराहरू चाहिँ अब
उहाँले अहिले पढाउन अहिले अलिकति गाह्रो स्थिति छ।
धेरै वर्ष पो भइसक्यो त है।
हजुर, धेरै नै वर्ष भयो।
जस्तो भने त्यही अहिले भाइले चाहिँ सबै कुरा उरी कन्सल्टेन्सी चाहिँ एक्लै सम्हाल्दै त्यो भाषालाई निरन्तरै दिँदै हुनुहुन्छ अहिले, निरन्तर दिइरहन्छ।
हजुर, अहिले चाहिँ म एक्लैले नै हेरिरहेको छु, निरन्तरता दिइरहेको छ। हजुर हजुर।
जस्तो अब विशुद्ध भाषा त्यो गर्दै जाँदाखेरि होइन, अब त्यसमा अरू कुनै पनि एड गर्नुभएको छैन नि त है।
छैन दाइ, एकदमै म प्योर कोरियन मात्रै गर्छु भनेर नै सुरुदेखि नै, अब हामी दुईजना हो खासमा, पूर्ण दाई भनेर नै सम्बोधन गर्छु मैले, पूर्ण वीर घले।
अब
हामी दुईजनाले चाहिँ नेपालीहरूलाई कोरियन भाषा मात्रै सिकाउने भन्ने हिसाबले नै गरेको, केही पनि नगर्ने,
हामी अरू केही नगरौँ, अरू मेन पावरको काम केही नगरौँ।
म्यान पावर त नगरौँ।
मेरो पनि त्यही हो, मेरो पनि सोचाइ जुन मैले गरिरहेको विशुद्ध भाषा छ त्यो भाषाभन्दा बाहिर केही पनि नगरौँ भन्ने सोचाइमा विशुद्ध भाषा भनेर राखेको छु मैले, हामीले पनि सिनुवालाई होइन।
हजुर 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 हजुर
त्यही भएर हामी त्यो विशुद्ध भाषा गर्दै जाँदाखेरि जुन अहिले त्यो भाषा प्रशिक्षण गर्नुभएको त झन्डै 16-17 वर्ष, अझै 2007बाट हिसाब गर्ने हो भने तपाईँको त अब धेरै लामै यात्रा भइसक्यो कुन भाषाको होइन।
हजुर, 2007। हजुर हजुर, 19 वर्ष भयो नि अहिले।
त्यो भाषा पढाउँदै जाँदाखेरि चाहिँ नि नेपाली हामी भएर एउटा कोरियन प्रशिक्षक भएर कोरियन विद्यार्थीहरूलाई जुन नेपाली विद्यार्थी इपिएस प्रणालीको विद्यार्थीहरूलाई पढाउन जाँदाखेरि त्यो भाइ बहिनीलाई त्यो भाषा पढाउन जाँदाखेरि चाहिँ नि त्यो क्लासमा त्यो भाइ बहिनीको हेर्ने नजर त्यो हेर्नुहुन्छ नि, त्यो कसरी अनुभूति गर्नुहुन्छ?
होइन, उहाँले चाहिँ त्यही केही कुरा
त्यो चाहिँ क खबाट पढाउनु पर्ने हुन्छ होइन।
अब उनीहरू त नर्सरीबाट नै सुरु गरे जस्तै नै हुन्छ कि,
हो नि, एक दुई क्लासै हो नि, जिरोैबाट हो नि अब नर्सरी
जेरै हो, अब अक्षर सिक्नु गर्न दर सिक्नु भनेको हाम्रो क ख ग सिके जस्तै त हो।
है। हो नि, हो नि,
जे नर्सरीबाट चाहिँ अनि बिस्तारै उहाँलाई सिकाउँदै सिकाउँदै उहाँलाई अब नियम कानुनदेखि लिएर सबै कुराहरू छ नि त अहिले त पढाउनु पर्ने त, सबै पढाएर गर्दाखेरि जस उनीहरूले केही नयाँ कुरा सिकौँ, कोरिया जाउँ, कोरिया गएर केही गरौँ भन्ने नै किसिमको उहाँहरूको भावना भएर नै सिक्न आउने हो होइन।
हो नि, हो नि, हो नि, हो नि, हो नि,
नेपालमा अब राम्रो अपर्च्युनिटी नभएको स्थिति भयो, त्यो हिसाबले चाहिँ कोरियामा फेरि अहिले राम्रो अरू देशहरूको तुलनामा वर्किङको रूपमा हेर्ने हो भने राम्रो इन्कम हुने एउटा ठाउँ पनि हो।
हो नि, हो नि,
बेसिक स्यालेरी नै तपाईँको हिसाब गर्दाखेरि अहिले लगभग नेपाली 2 लाख जस्तो हुन आउँछ, 2 लाख कट्छ अहिले।
पुग्छ, 2 लाख खर्च नि हामीलाई।
अब ओटीहरू यताउता चल्यो भने त 3 साढे 3 लाख त मजाले भेटिरहेको स्थिति छ भनेपछि।
हो हो नि, हो नि, हो नि,
अनि फेरि यहाँभित्र फेरि कुनै अब भनौँ न यो लप्पन छप्पन नहुने भन्छ नि, पैसा सैसा तिनीहरू यताउता केही पनि छैन।
एकदम क्लियर क्लियर। इपिएस प्रणाली भन्ने बित्तिकै कुनै पनि त्यसमा अब करप्सन भन्ने छैन, उसको क्षमतामा जाँदा देखाएर जान्छ।
हजुर, एकदमै त्यस्तो करप्सनहरू केही पनि, उसको क्षमता राम्रो भयो भने इक्जाममा राम्ररी नाम निकालेर पास भयो भने त ऊ त जान पाउँछ होइन।
हो नि,
त्यो भएको कारणले गर्दाखेरि नै क्रेज भएको पनि हो खासमा। तपाईँले अघि भन्नुभएको जस्तै गरी 5,000को कोटा भयो भने 1 लाख 1.5 लाखसम्मले पनि फर्म भर्नुहुन्छ होइन।
हो नि, हो नि,
राम्रो एउटा अपर्च्युनिटी भएको ठाउँ हो। अब मेहनत चाहिँ अलिकति गर्नुपर्ने हुन्छ भाइ बहिनीहरूले होइन। अलिक कम्पिटिसन टफ छ नि त, अब जम्मा अब पर्सेन्टको हिसाबले हेर्ने हो भने त 3% 4% मात्रै पास हुने स्थिति छ।
हो नि, हो नि, हो नि, हो नि, हो नि,
अब 100%मा 95 ल्याउने पर्सेन्ट ल्याउने मान्छे पनि अहिले चाहिँ छनौट नहुने अवस्था चाहिँ छ हाम्रो नेपालमा।
हजुर हजुर, हो नि, हो नि।
त्यो भएर अलिक मेहनत चाहिँ उहाँहरूले गर्नु नै पर्ने हुन्छ। हजुर
जस्तो अब भाइले अब कोरियन भाषा प्रशिक्षण गर्दै जाँदा इपिएस प्रणालीकै भनौँ न होइन, इपिएस प्रणालीको एउटा अब कोरियन भाषा रोजगार अनुमति प्रणालीको खोयौँ हगाजे एउटा बुकलाई हामी पढाउँछौँ होइन।
हजुर हजुर
त्यो किताब पढाउनु जाँदाखेरि जस अब एउटा कोटा आउँछ 5,000 त्यो 6,000को होइन, त्यसमा अब सबै अब जान्छ भन्ने छैन कोरिया फेरि होइन।
हजुर हो।
त्यो सब त्यसको लागि चाहिँ इपिएस नेपाल इपिएस शाखा अथवा श्रम विभागले चाहिँ त्यो इपिएसलाई चाहिँ अलिकति यस्तो गरिदियो भएदेखि हुन्थ्यो भन्ने चाहिँ एउटा मनमा तपाईँको छ नि त, यो अनुभवले त्यो तपाईँको के सुझावहरू छ?
यसमा चाहिँ छ एउटा चाहिँ मेरो सुझाव कस्तो छ भनेर भन्दाखेरि पहिला इक्जाम जुन हुन्थ्यो, पिबिटी सिस्टमबाट एक्जाम हुन्थ्यो इपिएसको। पिबिटी भन्नाले पेपर बेस्ड टेस्टमा एक्जाम हुन्थ्यो। सबै स्टुडेन्ट भाइ बहिनीहरूले चाहिँ पेपरमै एक्जाम दिनुहुन्थ्यो र 2 दिनमा एक्जाम सकिन्थ्यो पहिला होइन। 2 चरण गरेर एक दिनमा 2 चरण, अर्को दिनमा 2 चरण गरेर 4वटा सिफ्ट हुन्थ्यो, एक्जाम सकिन्थ्यो। तर अहिले चाहिँ के छ भनेर भन्दाखेरि तपाईँले कोरियाबाट युबिटी सिस्टम गर्ने भनेर भनिदियो होइन। युबिटी सिस्टममा ट्याब बेस्ड एक्जाम भयो। अब ट्याबमा एक्जाम गर्दाखेरि तपाईँको दिनमा धेरैजनाको एक्जाम गराउनु नसकिने स्थिति भयो। अब नेपाल जस्तो केसमा 1.5 लाखसम्मले पनि फर्म भरेको स्थिति छ। हाम्रो यसो हिस्ट्री हेर्ने हो भने 1,63,000सम्मले फर्म भर्नु भएको छ होइन। अब त्यसरी 1,63,000को चाहिँ एक्जाम गराइराख्दाखेरि त लगभग एक वर्ष जस्तै एक्जाम भयो नि त होइन। 2023को कुरा गर्ने हो भने म्यानुफ्याक्चरिङ सेक्टरको। अब पहिला भइदियो भए तपाईँको 60-70 हजारको एक्जाम 2 दिनमा सकिने स्थितिमा आएर अहिले चाहिँ एक वर्षसम्म त्यही एउटा कोटा भनौँ, जुन कोटा आएको छ जुन वर्षको लागि, त्यो चाहिँ एक वर्षसम्म चाहिँ धकेलियो होइन। त्यो चाहिँ अलिकति नराम्रो भयो कि जस्तो पनि लाग्छ। त्यो कुरालाई चाहिँ हाम्रो तर्फबाट एकदमै लामो एक्जाम भयो।
लामो एक्जाम भयो,
एक्जाम लामो भइसकेपछि प्रोसेसहरू लामो भयो नि त, रिजल्ट आउने कुरा लामो भयो। रिजल्ट आइसकेपछि अरू अन्य प्रोसेसहरू छन्, जस्तै अलिक स्किल टेस्ट गराउनुपर्छ, अन्य कुराहरू पनि छन्। ती प्रोसेसहरू लामो हुँदै गएर उनीहरू कोरिया जाने जुन समय जुन छ त्यो चाहिँ धकेलिँदै गयो,
अलिकति फेरि मनोबल पनि
घट्दै जाने स्थिति पनि भयो होइन। यसलाई चाहिँ अलिकति राम्रो बनाउनको लागि शिक्षकलाई पनि गाह्रो।
शिक्षकलाई पनि त गाह्रो,
र मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ जस्तै अरू देशहरूमा, जस्तै पाकिस्तानदेखि लिएर भनौँ न भियतनाम, यिनीहरू देशहरूमा हेर्ने हो भने चाहिँ उनीहरूको एक्जाम एउटै ठाउँमा मात्रै हुँदैन, एउटा सिटीमा मात्रै हुँदैन, 2-3वटा सिटीमा पनि एक्जाम भइरहेको देखिन्छ। हाम्रो नेपालमा चाहिँ काठमाडौँमा मात्रै, त्यो पनि भैँसेपाटीमा मात्रै एक्जाम भइरहेको छ। युबिटी हल दिनमा 800देखि 1000 जना पास गर्दा 1000 जना गराइराख्नु भएको छ।
त्यो पनि 800 जना दिनमा,
त्यसरी गर्दाखेरि त धेरै लामो समय जाने भयो।
पढेको कुरा नै बिर्सिने भयो।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई पनि अलिकति सिटी वाइज, जस्तै पोखरामा अथवा बुटवलमा अथवा विराटनगरमा पूर्वतिर होइन, अथवा मध्यपश्चिम, यसरी चाहिँ 2-3वटा सेक्टरमा चाहिँ एक्जाम गराउन सकियो भने एक्जाम छिटो पनि हुन्छ, रिजल्ट पनि छिटो आउँछ र उहाँहरू उडान, उनीहरूको उडान पनि छिटो नै हुन्छ।
जस्तो अब अस्ति अब इपिएस भाषाको बारेमा पनि धेरै कुराहरूको अब इपिएस शाखामा धर्ना बस्ने कुराहरू पनि आयो होइन।
हजुर हजुर।
त्यहाँनिर विद्यार्थीहरूको अलिकति चलखेल भयो, अगाडि पठाउने के के भन्ने कुराहरू पनि आइरहेको छ होइन। त्यो विद्यार्थीहरूको अब त्यो चाहिँ अलिकति त्यो चाहिँ नभएको हो कि होइन, त्यो त अब हामीलाई वास्तविक थाहा छैन।
थाहा भएन, हजुर।
भर्सै चाहिँ मैले चाहिँ के सोध्छु भने भाइ बहिनीहरू पास भइसकेपछि त्यो पास भएकोलाई त, किनभने अहिले पनि अब पोहोर पनि 82 सालमा 68,000मा म्यानुफ्याक्चरमा एउटा प्रतिस्पर्धा गर्दै जाँदाखेरि 6,000 पास गरेर 62,000जना त फेलर छ नि त।
हजुर।
त्यतिमा 6,000 पढ्नु भनेको सानो कुरा होइन नि त त्यो त त्यही भाइले स्किल टेस्ट, अहिलेको स्किल टेस्टको परीक्षा पनि भइरहेछ होइन।
हो, एकदमै।
ती भाइ बहिनी जस त्यहाँ स्किल टेस्ट पढ्नु फेरि आइसकेपछि त्यो रोस्टरमा बसिसक्यो त्यो भाइ बहिनी चाहिँ जानुपर्छ भन्ने मेरो पनि पहिलो प्राथमिकता हो।
एकदमै दाइ, त्यत्रो दुःख गरेर अघि नै हामीले कुरा गऱ्यौँ, 95% आएर पनि चाहिँ सक्सेस भएको छैन उनीहरू, 97.5 अथवा 100% ल्याएका छन्। स्किल टेस्ट फेरि अर्को छुट्टै उहाँहरू चाहिँ अपियर हुनुभएको छ। त्यति दुःख गरेर एउटा नाम एउटा रोस्टरमा बसिसकेपछि उहाँहरू त जान
अवश्य जानुपर्छ कि अब, किनभने फेरि तपाईँको पूर्वदेखि पश्चिमको मान्छे सबै काठमाडौँ ठोकिन्छ, खर्च त्यतिकै छ उनीहरूको, भौतिक रूपले, शारीरिक रूपले, आर्थिक रूपले सबै कुराबाट उनीहरू अब भोगिसकेको हुन्छ।
एकदमै
फेरि त्यही माथि पनि फेरि पास भएर पनि कोरिया नजानु पाउँदा त्यो जस्तो दुःख त केही पनि हुँदैन।
एकदमै दाइ, एकदमै।
र भन्छ चाहिँ इपिएस हाम्रो नेपाल सरकारको पनि अलिकति अब पहलहरू हुनु पर्यो। एचआरडीले मात्रै, एचआरडीलाई पनि अलिकति उहाँहरूले पहल राखिदियो भने हाम्रो भाइ बहिनी चाहिँ एकजना पनि नछुट। अब उसको आफ्नो आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि बिरामी भयो, कतै नेपाल देश छोडेर विदेश गइहाल्यो, आफ्नो आफ्नो व्यक्तिगत कारणले गर्दाखेरि गएन भने त्यो आफ्नो उसको कारण हो, त्यसले कुनै पनि दुःखमा गर्नु पाएन क्या।
हजुर, होइन, जति कोटा छ, जति रोस्टर छ त्यसमा 5-10% नजानु स्वाभाविकै हो, तर तपाईँको आधाभन्दा नै बढी जान नपाउनु, उहाँहरूको रोस्टरको डेटै सकिनु, त्यो चाहिँ अलिकति नराम्रो।
स्वाभाविकै हो, त्यो चाहिँ केही न केही समस्याले गर्दा म चाहिँ के भन्छु भने रोस्टरमा पास हुनु, इपिएस प्रणाली पास हुनु ठुलो कुरो होइन, तर पास भइसकेपछि पनि जब कोरिया जाने त्यो चाहिँ 100% छैन भन्ने कुरा छ नि।
हजुर।
त्यो स्लोगन चाहिँ अलिकति मलाई पनि चित्त बुझेको छैन क्या।
हजुर हजुर।
जस्तो हस्पिटलमा अपरेसन गर्नुभन्दा अगाडि तपाईँको बिरामी मरे पनि हामी जिम्मा हुँदैन भने डक्टरले पहिल्यै साइन गरे जस्तो भयो कि त्यो चाहिँ कि।
हजुर।
त्यो चाहिँ अलिकता सच्याइदिनु भयो भने अझै राम्रो हुन्थ्यो भने हाम्रो सुझाव एउटा होइन, सुझाव हामीले पढाउँदै जाँदाखेरि 17-18 वर्षको हाम्रो अनुभवहरूलाई होइन यसरी भन्नु खोजेको कि त्यो पनि नेपाल सरकारले पनि पहल राख्नु पऱ्यो, आफ्नो जनतालाई चाहिँ सुरक्षित र सुनिश्चित बनाउनु पऱ्यो रोजगारीको लागि, कि त अब पुरै बन्दै गर्नु पऱ्यो कि त होइन।
हजुर, हाम्रो हजुर सुझाव अब हामीले दिन सक्ने सुझावै हो क्यारे होइन। हजुर, हो, हजुर, हो, हजुर। होइन, यो कोरियाको यो कोटा त बन्द गराउनु हुँदैन भन्छु म होइन। यही अघिकै एङ्गललाई मैले जोड्दाखेरि चाहिँ तपाईँको जस्तै कोरियामा अहिले इपिएस सिस्टमबाट हिसाब गर्ने हो भने लगभग 50-60 हजार त अहिले त्यहीँ काम गरिराख्नु भएको छ।
हो नि,
पहिलादेखि हिसाब गर्ने भने त 1-1.5 लाखै पुग्नु भयो होला जाने आउने गर्दा।
फेरि धेरै धेरै फेरि रेमिटेन्स आउने पनि कोरियै हो फेरि अब।
हो, अब कोरियाबाट रेमिटेन्स एकदम राम्ररी आउँछ। यो कोटा गुम्यो भने त तपाईँको रेमिटेन्स त ह्याम्पर हुने भयो नि त होइन।
हो नि, हो नि,
हाम्रो अर्थतन्त्रमा थोरै त कोरियाबाट रिटर्न आएको त्यो जुन रेमिटेन्सबाट पनि त केही न केही त कभर गरिरहेको होला।
हो नि, धेरै कभर गर्छ नि, घर चलिरहेछ सबै कति मान्छेको होइन।
अनि यसलाई त हो नि, त्यो भएको कारणले यसलाई बन्द गराउने जुन अथवा बन्द हुने जुन क्रियाकलाप जुन भइरहेको छ त्यसलाई रोक्नलाई
तर पास भएको व्यक्ति चाहिँ लानुहोस् भन्ने हाम्रो है।
हो त्यो गर्नुपर्छ हाम्रोबाट। हो,
त्यो गयो भने अझै मनोबल बढ्छ अरू पढ्ने मान्छेहरूलाई पनि होइन।
हो,
कोरिया त सुनिश्चित एउटा रोजगारीको बाटो हो नि भनेर उहाँले चाहिँ त्यसलाई सकारात्मक सोच्ने बनाइदियो भने राम्रो हुन्छ भन्ने होइन।
हो, हजुर, हो, एकदमै।
जस्तो अब भाइले अहिले अब धेरै अब व्यवसायहरू गर्दै हुनुहुन्छ, रेस्टुरेन्ट पनि अहिले अब फ्रेन्चको है, के भन्नुभयो रेस्टुरेन्ट फ्रेन्चको भन्ने अब तपाईँले अहिले यता के भन्छ छाउनीमा सुरुवात गर्नुभयो होइन।
हजुर, फ्रेन्चको रेस्टुरेन्ट छाउनी, यो सीतापाइला एरिया, छाउनी एरियामा। हजुर, भर्खर।
अब व्यवसायहरू धेरै गर्दै हुनुहुन्छ होइन। त्यो व्यवसायहरू छ नि अहिले तपाईँले अब सबै व्यवसायहरू अब एक्लै गर्दै हुनुहुन्छ कि साझेदारमै गर्दै हुनुहुन्छ कि कसो हो त्यसको?
होइन, एक्लै त होइन, साझेदार रूपमै छु। फ्रेन्चको इन्भेस्टमेन्ट एन्ड ट्रेडिङ कम्पनी भनेर हामीले खोलेको थियौँ।
इन्भेस्टमेन्ट कम्पनी पनि छ।
हजुर, इन्भेस्टमेन्ट कम्पनी भनेर हामीले स्टार्ट गरेका थियौँ साथीहरू मिलेर। र त्यो इन्भेस्टमेन्ट कम्पनीकै उसबाट चाहिँ अहिलेलाई चाहिँ हामीले एउटा सर्भिस सेक्टरमा लगानी गरौँ न भनेर चाहिँ हामीले रेस्टुरेन्ट बिजनेसमा हामीले अझ त्यसमा चाहिँ लागेको हो।
सर्भिसपट्टि पनि लाग्नुभयो।
र त्यो इन्भेस्टमेन्ट ट्रेडिङ कम्पनीले अरू अरू सेक्टरहरूतिर पनि कामहरू गर्ने भन्ने सोचहरू भयो।
त्यसमा अब सबै कोरियाबाट आउनेहरू जोडिनु भएको छ कि
होइन दाइ, यसमा चाहिँ कोरियाबाट रिटर्न भएकाहरू होइनन्, मेरो आफ्नै पहिलादेखि चिने जानेको।
तपाईँको एउटा पहलमा सुरु भयो है, तपाईँबाट नै यसको एउटा सुरुवाती भयो गर्नुभयो होला होइन, गर्नुभयो है।
हजुर, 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 साथीहरू मिलेर चाहिँ हामीले गऱ्यौँ। हजुर,
जुन अब त्यहाँ अहिले रोजगारी त्यो सबै त्यो गर्दाखेरि रोजगारी कतिजनालाई प्रदान गर्दै हुनुहुन्छ?
त्यो रेस्टुरेन्टमा लगभग लगभग
सबै गर्दाखेरि कन्सल्टेन्सी सबै गरेर
अब कन्सल्टेन्सीमा त धेरै छैन दाइ होइन। अब यता रेस्टुरेन्टको कुरा गर्ने हो भने लगभग 30-35 जनाले त काम पाइराख्नु भएको छ।
30-35 जनालाई एउटा रोजीरोटी पाक्ने, एउटा विदेशबाट जानु भने थोरै भए पनि रोकथाम गरिदिनु भएको छ नि होइन।
हजुर, हजुर, हजुर,
त्यही नै सबभन्दा ठुलो कुरा हो देशको लागि पनि है।
हजुर, हो,
जुन एउटा 2008मा एउटा ठिटो कोरियामा एउटा कर्म खोज्दै गयो रोजगारीको लागि, फेरि नेपाल फर्केर आएर एउटा रोजगारी दिने मालिक बन्दाखेरिको त्यो अनुभूति कस्तो हुँदो रहेछ?
हजुर, हजुर। होइन, अब मैले मालिक भनेर त्यसरी भनौँ न, साजाङनिम भनेर त्यो किसिमको चाहिँ सोच त म राख्दिनँ।
होइन साजाङनिम।
मैले कोरियामा हुँदाखेरि पनि साहुलाई त भेट्नै पाएन खास भन्यो भने मेरो होइन। र साहुभन्दा अन्डरमा जो इसानिमहरू, ख्वाजाङनिमहरू जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ एकदमै फ्रेन्डली बिहेभियरको हुनुहुन्थ्यो कि। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले फ्रेन्डली रूपमा जुन किसिमले बिहेभ गरेर त्यो काम गर्न जुन सहज भयो नि, त्यही नै कुरा चाहिँ मैले यता पनि चाहिँ लागु गरेको छु भनौँ न।
त्यही हो, किन हामी नै श्रमिक भए गएर गरेको थियौँ नि त कोरियामा, होइन?
मैले एकदमै त्यो भनौँ न, हजुर, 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 श्रम बुझेछौँ र साहु अथवा म्यानेजरहरू कस्तो हुनुपर्छ भन्ने किसिमको पनि एउटा त्यो पनि बुझेछौँ भनौँ न।
श्रम बुझेछौँ हामीले।
त्यो हिसाबले मैले धेरै अर्डर गर्ने, आदेश दिने त्यो टाइपको भन्दा पनि फ्रेन्डली बिहेभियरमा गएर यसरी गर्नुपर्छ है,
आफै गरिदिने गएर टोइलेट गएर सफा गर्नुहुन्छ?
गरिन्छ नि यो नगर्नु।
म पनि गएर आफै गएर दिने है।
एकदम एकदम एकदम। कोरियामा गएर सिकेको मध्येको कुरा एउटा यो पनि हो क्या दाइ, ठुलो काम सानो काम भन्ने छैन नि कोरियामा।
होइन नि, म मालिक होइन नि।
म मालिक भनेर त्यसरी चाहिँ घमण्ड गरेर बस्दैन नि त त्यहाँ त।
त्यही त।
त्यहीँ अब जस्तै एग्रिकल्चरमा जानेहरूले भन्नुहुन्छ कि म चाहिँ अब म्यानुफ्याक्चरिङमै पुगेको भएँ। एग्रिकल्चरमा त साहु ऊ आफैले गाईको ऊ सोरिरहेको छ, अनि अब कामदार त्यहीँनिर छ, ऊ आफैले अब सामानहरू लानु छ भने ऊ आफै गाडी चलाएर हिँड्छ होइन, यस्तो छ।
सोधिरहेको हुन्छ सबै नै। हो नि,
जी साहु भनेर एकदमै ठुलो त्यस्तो साहु भनेर चाहिँ सोच्नु हुँदैन।
सोच्नु हुँदैन। कोरियाले त्यो पनि कोरियाले सिकायो है हामीलाई है।
एकदम सिकायो, एकदमै सिकायो। एउटा ठुलो काम सानो काम भन्ने छैन भन्ने सिकायो हेर्नुहोस् दाइ होइन।
अब
अर्को भनेको मान्छे ठुलो सानो हुन्छ भनेर पनि हुँदैन भने।
हो नि, मेरो कम्पनीमा छोरा साहु थियो कि, छोरा साहु थियो, बाउ चाहिँ खुङजाङजाङनिम हुनुहुन्थ्यो कि।
हजुर, हजुर,
त्यो कम्पनीमा आउँदाखेरि छोरालाई उसले आदल छोरा भनेर सम्बोधन गर्थेन कि, साजाङनी भनेर सम्बोधन गर्नुहुन्थ्यो कि।
हजुर,
अब छोराले फेरि बाउलाई कम्पनीमा खुङजाङजाङनी भनेर सम्बोधन गर्नुहुन्थ्यो है।
गर्थ्यो है।
बाउले तलबले सेलरी लिनुहुन्थ्यो, छोराले दिन्थ्यो कि।
हजुर, सिस्टम है,
घरमा गएपछि त बाउ छोरा भयो, तर कम्पनीमा त बाउ छोरा होइन नि त,
बाउ छोरा भयो फेरि। हजुर,
त्यो बाउसँग सम्बन्ध राख्यो भने अरूले हेर्ने नजर कस्तो हुन्छ त फेरि?
हजुर हजुर।
हाम्रोमा त अनि मामा साहु छ भने भान्जा भान्जी, त्यहाँबाट दाजु भाइ काकाको छोरा सबै मेरो कम्पनी भन्दै हिँड्छ हाम्रो, होइन?
हजुर हजुर। हो त नि, हो त नि।
सबै मालिक भयो कि। तर कोरियाले कस्तो राम्रो सिस्टम छ उनीहरूको, होइन?
एकदमै सिस्टममा बस्ने देश
घरभित्र व्यवहारलाई व्यवहारिक रूपमा नै उनीहरूले सिस्टममा परिणत गर्छ, घरको व्यवहारलाई घरमै राखेको छ कि उनीहरूले, होइन?
हो एकदमै।
त्यो भयो भने सबै कुराहरूको चाहिँ चलायमान राम्रो हुन्छ नि सिस्टम बसेपछि, होइन?
हो नि, हो हो
त्यो नै सबभन्दा ठुलो कुरो हो कि है।
एकदम।
जुन अब भाइले एउटा कोरियाको बसाइमा कोरियन नागरिकसँग पनि ठोकिनु भयो है, कोरियन जनतासँग पनि ठोकिनु भयो।
हजुर।
त्यो कोरियाको एउटा नागरिकको जनचेतना, होइन, र हामी नेपालीहरूको छ नि जनचेतनालाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब कोरियन नागरिकहरू सिस्टममा बस्छन्, अघि भने जस्तै गरी उनीहरू सिस्टममा बस्छन्। जस्तै अब यातायातको साधनदेखि लिएर कुरा गर्नु, सडकमा हिँड्नेदेखि लिएर कुरा गर्नुहोस् होइन, पत्रिका पढ्दाखेरि कुरा गर्दाखेरि कुरा, बसमै जाँदाखेरि पनि उनीहरू जस्तै अब गीत सुन्नु पऱ्यो भने उनीहरू इयरफोन लगाएर बसिरहेका हुन्छन्,
है, पत्रिका पढ्दा पनि सानो गर्दा, होइन, माथि हेलाउँछ, माथि अब गीत बसमा गीत भन्दा पनि अब जनचेतनाको कुराहरूलाई प्रसारण गरिरहेको हुन्छ, होइन?
जनचेतनाकै कुराहरू चाहिँ गइरहेको हुन्छ एकदमै। उनीहरू बाटो काट्दाखेरि पनि तपाईँको भनौँ न जेब्रा क्रसिङ कहाँ छ त्यताबाट नै काट्ने भन्ने हुन्छ, त्यो जेब्रा क्रसिङ बाहेकको अरू ठाउँबाट बाटै काट्दैन।
ट्रेनमै हो नि, हो नि,
अब हाम्रो नेपालतिर हेर्नुहुन्छ भने हामीले त यहीँबाट हेरिदिन्छ, अझ बसलाई यसरी रोक्छौँ हामी अझ।
हो नि, जेब्रा उ त्यहाँ छ, यहीँबाट हिँडिदिने हातले कहीँ गाडी रोकिन्छ र? हात र खुट्टाले गाडी रोकिने भयो त है।
हजुर, अब यसो गर्दाखेरि नेपालीले नेपालीकै बेइज्जत गरे जस्तो चाहिँ हुन्छ उनलाई होइन।
तर यो चेतना गर्नु नै पर्छ, भन्नु नै पर्छ अब, है।
तर यो यस्तो कुराहरू चाहिँ विदेशमा गएका मान्छेले सिक्छन् जस्तो लाग्छ कि। त्यही भएर चाहिँ मैले प्रायः यसो एकचोटि चाहिँ जानै पर्छ है, जाऊ सिकेर आऊ, विदेशमै बस्ने चाहिँ होइन, तर एउटा निश्चित समय बसेर फर्किने चाहिँ एकदमै।
हो नि, एकचोटि विदेश जाऊ भन्छु म। हो नि,
अब त्योदेखि बाहेकको ल्याएर अब तपाईँले अब हामीले त बुकमै पनि पढाउनु पर्छ नि, जस्तै फोहोरका कुराहरू आउँछन् होइन, मजाले कस्तो सर्ट गर्छन् उनीहरूले होइन।
आएर हो नि,
अब जस्तै छेवालिङ सुरेकीदेखि लिएर होइन, खानेकुराको उम्सीको सुरेकी छुट्टै छुट्टै हुन्छ नि।
हो नि, हो नि,
हाम्रो नेपालमा बिस्तारै सुरु।
सबै वेस्टेज छ नि हाम्रो त, सबै फ्यालिदिने हो नि।
हजुर, अनि
कागज एउटा फ्याल्ने कुरा केही पनि छैन कि, त्यही कुरालाई रिसाइक्लिङ गरेर छेवारिङ गरेर त्यसलाई फेरि यही बजारमा बेच्ने सस्तो पाइयो, होइन?
हजुर हजुर, हो त नि, हो,
हाम्रो त छेवारिङ एउटै छैन, नयाँ मात्रै किन्ने हो नि, जे पनि नयाँ मात्रै हो कि, फुट्यो फ्यालिदिने फेरि नयाँ किन्ने।
नयाँ मात्रै किन्ने। हजुर हजुर
अनि त्यो उत्पादनको पनि अलिकति नेपालमा नभएर पनि होला, होइन?
हजुर हजुर,
त्यसले गर्दा नेपाली जनताहरूले चेतना लिनुपर्ने कुरा धेरै छ। अहिले अब ट्राफिकको बाटोमा हेर्दाखेरि पनि अब ट्राफिकहरू पनि त्यत्तिकै नेपाल ट्राफिकहरू पनि त्यत्तिकै अहिले लागिराख्नु भएको छ।
छ, सिक्नुपर्ने कुराहरू धेरै छ। हजुर
त्यो जनचेतनामूलकको ब्रोसरहरू बनाउनु भएको छ उहाँहरूले, सुनाउनु पनि हुन्छ, तर कतिजनालाई सुनाउने के?
हजुर
त्यो सुन्ने मान्छेले फेरि त्यो मान्छे दुईजनालाई सुनाइदियो भने त्यो मान्छे त चेतना आउँथ्यो होला नि, ए भनेर इग्नोर गरिदिएर हिँडिदिन्छ कि।
हजुर हजुर
एकजना दुईजना गर्दा कोरिया पनि त्यसरी नागरिकले नै जनचेतनालाई अगाडि गरेको हो नि त।
हजुर, हो एकदमै
र हामी नेपालीहरू पनि जनचेतना छिटो आउनुपर्छ, अनि मात्रै संसारकै स्वर्ग देश बनाउन सकिन्छ हाम्रो नेपाललाई।
एकदमै दाइ,
विश्वको मान्छेलाई नेपालमा बसौँ बसौँ लाग्ने बनाउने हामी नागरिकको हातमा पनि छ कि, हो कि होइन?
हजुर एकदमै दाइ, हो एकदमै।
म अब युरोप पनि गएँ कि, युरोप केही पनि छैन कि, सबै लेक हो, होइन? त्यस्तो त्यो देशलाई त्यस्तो सुन्दर बनाइदिएछ। त्योभन्दा त हाम्रो देश त कति राम्रो छ कि। नेपालमा संसारकै नेपालमा मान्छे नेपालमै छ।
हजुर
चाइनिज हेर्नुभयो भने नेपाली चाइनिज जस्तो पनि छ, कुइरे जस्तो पनि छ, हप्सी जस्तो पनि छ, कोरियन जस्तो पनि छ, चाइनिज जस्तो पनि छ, इन्डियन जस्तो पनि छ, पाकिस्तान जस्तो पनि छ।
हो, छ छ, हजुर
संसारको मान्छे हेर्नै पर्दैन, नेपालमै सबै छ हामी मान्छे, हो कि होइन?
हजुर, हो एकदमै
जति समुदाय मिलेर हामी बसेको छौँ त्यही सुन्दर। त्यही भएर सय थुङ्गा फुलका हामी भन्ने त्यो एउटा शब्द कति राम्रो सिर्जना गरिदिनु भएको छ कि है।
बनाउनु भएको हो त नि, हो एकदमै
र राजनीतिकरणलाई एकदम शुद्ध गरिदिनु पर्यो देशको लागि है। त्यो भइदियो भने हामी संसारको मान्छे नेपालमा चाहिँ आएर हामी नेपाल गएर बस्छौँ भन्ने चाहिँ उनीहरूको मन बनाइदिनु पऱ्यो कि।
हो, सकिन्छ त, हो
नसक्ने होइन नि, जनताले पनि कोसिस गर्नु पऱ्यो। जनचेतना हामी अहिले सरकार भर्खर बन्दैछ, अलिकति पोजिटिभ भएर हेरिदिउँ। एउटा 1 किलो मासु ल्याएर बनाउनलाई झन्डै 2 घन्टा लाग्छ। मासु किन्नु के खाने भने मासु के को खाने भन्ने पनि तय बनाउनुलाई समय लाग्छ। कुखुरा खाने कि खसी खाने सुँगुर खाने भन्ने कुरा पनि त्यो तय गर्नु पनि समय लाग्छ। फेरि किनेर ल्याउनु पऱ्यो, फेरि स्टोभ चुल्हा बाल्नु पऱ्यो, नै त्यो मासु बनाउनु झन्डै 1 घन्टा लाग्छ होइन।
हजुर
मरमसला हाल्नु पऱ्यो।
पऱ्यो,
देश बनाउने कुरा हो नि, आज भोलि त हुने होइन नि।
हो, हुँदैन हुँदैन,
अब पुरै बाटोमा ओर्ले उफ्रेको छ देशमा, त्यस्तो तरिकाले कहिले देश बन्ने?
हो
युथहरूले बुझेन भने, देशको भर्खर युथहरूले युवाहरूले चाहिँ यो कुरा बुझ्नु सकेन भने देश कहिले पनि अगाडि बढ्दैन कि।
हो।
आफ्नो स्वार्थको लागि कहिले नहेर्नुहोस् कि, भविष्यको आफ्नो पुस्ताको लागि सोच्नुहोस्। कहिले जहिले पनि यही अवस्थामा बस्ने त होइन नि त हामी त।
हो त।
आउने पुस्ताले त हामीभन्दा सुख र शान्तिसँग बस्ने देश बनोस् न नेपाल।
हामीले त्यस्तो देश बनाएर छोडेर जानु पर्यो।
बुद्धले एउटा शान्ति हो नि, बुद्धले एउटा शान्ति दिएको, शान्ति भन्ने दिएको छ नेपालमा।
हो नि।
विश्वको सबैले प्रसिद्ध भगवान्हरू बसेको तीर्थस्थलहरू छ नेपालमा होइन।
छन्, हो।
र हामी नै जनता चाहिँ अराजक भएर यसरी गर्नु हुँदैन भन्ने होइन।
हजुर।
तपाईँले अहिले आएको जुन अब नयाँ सरकारबाट के कुराको चाहिँ अपेक्षा राख्नुभएको छ?
होइन, अब नयाँ सरकारबाट आशा गर्ने भनेको त्यही नै हो, सबै जनताहरूले सुख सुविधाहरू होइन, जुन जुन ठाउँमा जाँदाखेरि जुन दुःखहरू भइरहेको थियो पहिला, त्यो जता दुःखहरू नहोस्,
हो नि, हो नि,
सुख सुविधाहरू पाऊँ होइन, सबै कुराहरूमा सहज रूपमा चाहिँ कार्यहरू सम्पन्न होस्।
सहजीकरणले सबै कुरामा हो नि, जुनै पनि कार्यालयमा जाँदा छिटो कामहरू होस् होइन।
जस्तै सरकारी कार्यालयहरूमा जाँदाखेरि चाहिँ जुन किसिमको चाहिँ पहिला एउटा रोक जस्तै हुन्छ भनौँ न, जस्तै आज गइसकेपछि आज नहुने काम भोलि जानुपर्ने पर्सि जानुपर्ने टाइपको जुन कुराहरू थियो, समय बर्बादी हुन्थ्यो, त्यो कुराहरूलाई चाहिँ समाधान गर्दै जुन अहिले देख्न त देखिएको छ बिस्तारै होइन, देख्न त देखिरहेको छ, जस बिस्तारै होला, राम्रो होला।
त्यही त, समय समय बर्बादी होइन, बिस्तारै समय लाग्छ, समय लाग्छ होइन। राम्रो हुन्छ, राम्रो बनाउने हामी जनताले पनि, जनता नै पहिलो जनचेतना आउनु पऱ्यो क्या हामीमा।
हो।
हामीले यत्रो वर्ष हामीले यो भोगाइ भोगिसकेपछि त अब हामीले त अब पनि चेतना आएन भने अब आउने पुस्ताले यो देशमा बस्ने माहौल कसरी होला त होइन?
हजुर, यही कुरामा जोड्दाखेरि चाहिँ अब अरूले यो गरिदिनुपर्छ त्यो गरिदिनुपर्छ भनेर भन्नुभन्दा पनि हामीले आफैले पनि पहिला सुरुवात चाहिँ गर्नुपर्छ कि जस्तो लाग्छ नि होइन।
हो नि, गर्नुपर्छ, हो नि, हो नि,
एउटा स्लोगन छ नि, संसारलाई बदल्नु छ सुरु आफैबाट गर्नु छ भन्ने एउटा स्लोगन छ नि त्यो हो।
आफूबाटै पहिला गर्नु पऱ्यो, म बदलिनु पऱ्यो नि पहिला त।
पहिला मैले कामहरू गर्नु पऱ्यो, मैले फोहोर फालिदिनु भएन होइन, मैले चुइगम चपाएर चुइगम थुकिदिनु भएन, डस्टबिनमा फालिदिनु पऱ्यो।
हो नि, हो नि, डस्टबिनमा फाल्नुपर्छ है भन्ने चेतना आउनु पऱ्यो होइन।
हो, अब मैले ह्युजी यहाँ युज गरेको छु भने ह्युजी यहाँ फालिदिनु भएन होइन, टिस्यु पेपर त मैले खल्तीमा राखेर जहाँ डस्टबिन छ त्यहाँ लगेर फालिदिनु पऱ्यो नि त।
हो नि, हो नि,
कमसेकम यस्ता साना साना कामहरू त हामी आफैले गर्न सक्छौँ
फाल्दैछ भने पनि त्यहाँ फाल्नुहोस् है भनेर सुझावहरू गर्न सक्ने खालको हुनु पऱ्यो।
भनेर भनिदिनु पऱ्यो। हो, यस्तो किसिमको आफैबाट चाहिँ स्टार्ट गर्दै गयो भने चाहिँ बिस्तारै समाज परिवर्तन हुन्छ र समाजबाट अनि देश परिवर्तन हुने नै हो।
1 2 3 हुँदै जाने हो नि त। हो नि, कोरिया पनि त त्यही थियो नि।
हजुर
कोरिया अर्को देशको चाहिँ फल्ना देशमा जाँदा यति राम्रो देश भनेर हामी एकदमै बयान गरेर हिँड्छौँ, तर फेरि यही देशमा फेरि जहाज चढेर अर्को देशमा गएर यही देशमा ओर्लिएपछि फेरि यही देशको सिस्टमलाई फेरि सुरुवाती गरिहाल्छौँ होइन।
हजुर, हो नि। कोरिया तपाईँको अब हिस्ट्रीको कुरा गऱ्यो भने त तपाईँको सेकेन्ड वर्ल्ड वार पछि त नर्थ कोरिया र साउथ कोरिया छुटिसकेपछि त यिनीहरू त बिजोगै कन्डिसनमा थिए।
बिजोग हो नि, एकदमै बिजोग हो नि। त्यो नि 1-2 दिन लडाइँ हो र 3 वर्ष लडाइँ हो,
3 वर्षको लडाइँ भइसकेपछि त आज अहिले खायो भने बेलुका के खाने भन्ने नै स्थिति नभइसकेको स्थिति थियो होइन।
के खाने थिएन नि, थिएन नि, हो नि।
त्यस्तो देश चाहिँ तपाईँको 2000 अहिले हामी 26मा बसेर कुरा गरिराख्दा 1950sबाट अहिलेको कति नै वर्ष भयो तपाईँ 60 70 76 वर्षको कुरा भयो।
त्यही त, हो नि,
एउटा बच्चा त्यति बेला जन्मिएको मान्छे अहिले 76 वर्ष भएको छ, उसले त्यो देश कस्तो देशबाट कस्तो देश भएको देखेको छ नि त होइन।
भयो देख्नु पाउनु भयो नि त उसले त है।
उनीहरूले त अझै देखिरहेका छन्। हेर्नुहोस् त, अहिले विश्वको टप 10मै पर्छ होला सायद कोरिया होइन।
त्यही त नि, टप 10 भित्रै पऱ्यो देश, अब टप 10मै पऱ्यो ऊ एकदमै अब विकसित मुलुक।
हजुर, अब भनेपछि त्यसरी विकास गर्न सक्छ कुनै एउटा देशले भने त्यहाँबाट त हामीले सिक्नु पऱ्यो नि त।
त्यो सबै जनताबाटै भएको होला नि फेरि।
सबै जनताबाटै भएको, अरू कसैले गरिदिएको त होइन होला होइन।
त्यही त नि, त्यही त नि, त्यही त नि।
उनीहरूले आफ्नो देशलाई कसरी बनाउनु पर्छ, एउटा युनिट, एउटा युनिटी, एउटा आइएमएफको कुराहरू पनि आउँछ दाइहरू हुँदाखेरि आइएमएफ त भोग्नु भएको कुरा हो नि त होइन।
म नि आइएमए त मैले भोगेको प्रत्यक्ष फेरि अब होइन।
त्यति बेलाको अब मैले चाहिँ पढेको कुरा भयो, तपाईँले त भोग्नु नै भएको।
म त प्रत्यक्ष भोगेको कुरा हो।
हजुर, त्यति बेलाको कुरा अब त मैले भन्दा अझ तपाईँले राम्रो व्याख्या गर्न सक्नुहुन्छ होइन। त्यति बेला त ऋण लिएको थियो सरकारले, त्यो ऋण तिर्न नसकेर होइन जनताबाट चाहिँ सुनहरू, आफ्नो घरको सुन होइन, आफूले विवाह गरेको औँठी,
म नि मैले नि दिएको, म 6 महिना काम गरेर मैले दिएको छु डोनेसन कोरियालाई होइन।
अनि त्यसरी लोन तिर्नको लागि आफ्नो जनताले आफ्नो देशको लोन तिर्नको लागि त लोन यो सुन हालेको हो नि त उनीहरू, जनताले गर्यो भने त एकदमै।
जनताले हुँदो रहेछ त गऱ्यो भने विश्वास गराउनु पऱ्यो नि जनतालाई। नेपालमा त अहिले देश बन्नुलाई केही छैन क्या उद्देश्य है।
हजुर,
जनतालाई आह्वान गर्यो भने जनताले 1 रुपियाँको आह्वान गर्यो भने दिनको 1 रुपियाँ तिर्न नसक्ने जनता छ होला छैन नि।
छैन। हजुर
तपाईँ हामीले 1 रुपियाँ मात्रै दिन्छौँ, 10 रुपियाँ नै हालिदिन्छौँ, 100 रुपियाँ नै हालिदिन्छौँ नि।
हजुर,
2 वर्ष अभियान चलाउ, विश्वास गर्नु पर्यो सर, विश्वास दिलाउनु पर्छ जनतालाई होइन।
एउटा सरकार चाहिँ एउटा एकदमै स्थिर खालको सरकार जुन अहिले जुन भएको छ त्यस्तै खालको सरकार एउटा चाहिँ राम्रो प्रोजेक्टहरू ल्याएर चाहिँ गर्ने हो भने सकिन्छ।
अब सम्भव छ।
एउटा यसैमा मलाई जोड्न मन लागेको, धेरै अरू साथीहरूसँग कुरा गर्छु मैले होइन, यो इपिएसबाटै जाँदाखेरिकोमा हामीले यो जुन क्विगुक पियोङ पम भनेर जुन उठाउँछ नि कोरियाले, 5 लाख उठाउँछ हाम्रो 5 लाख वोन हाम्रो नेपालीहरूको।
त्यो 5 लाख वन हामी नेपालीहरूको, हामी नेपाली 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 जस्तै अरू देशहरूको पनि उठाउँछ नि त उसले होइन, कसैको 6 लाख उठाउँछ, कसैको 4 लाख उठाउँछ, त्यत्रो मान्छेहरू वर्षौँ जान्छ होइन, वर्षमा लगभग 50-60 हजारजना चाहिँ कामदारहरू भित्र आउँछ, सबैको पैसा त उसले उठाउँछ नि त, त्यो पैसा कहीँ न कहीँ त लगानी गर्ला नि त उसले।
हो नि, हो नि, हो नि, हो नि, हो नि।
त्यसै गरी अब हाम्रो नेपाल सरकारले पनि होइन, जस्तै कोरियाबाट यो इपिएसबाटै कोरिया जाने जो हुनुहुन्छ उहाँहरूबाट चाहिँ कुनै एउटा सर्टेन अमाउन्ट चाहिँ एउटा फन्डमा हालेर त्यहाँबाट जम्मा भएको चाहिँ पैसा एउटा राम्रो प्रोजेक्टमा चाहिँ लगानी गर्न सक्यो भने होइन, कसले कारखाना खोल्यो भने यहीँ पनि चाहिँ एउटा ऊ भयो नि त होइन, रोजगारीको क्रिएट भयो।
कुनै कल कारखाना खोले पनि भयो। हो नि, हो नि।
जस्तै वर्षमा 6000 जना जान्छन् अहिले होइन, लास्ट इयरमा त 11,000 जना जानुभएको थियो। अब भनौँ न कति छन्, अब हरेक जो मान्छे जान्छ उनीहरूबाट चाहिँ नेपाली रुपियाँ 50,000 मात्रै उठाउँ अहिलेलाई होइन, महिनाको स्यालेरी त 2 लाख छ, 50,000 एकजनाबाट उठाइयो भने तपाईँको 10,000 जनाबाट 50,000 इन्टु 10,000 भनेपछि कति रकम भयो होइन।
त्यहीँ बस्ने पनि अझै कति छ होइन?
त्यो रकम यहाँ एउटा राम्रो ठाउँमा चाहिँ हामीले लगानी गर्न सक्यौँ भने होइन, उनीहरूलाई चाहिँ अब त्यो पैसा त्यो हजुर त्यो अब त्यो चाहिँ तपाईँको उनीहरूलाई अब कुन सिस्टममा जाने त भनेर भन्दाखेरि जस्तै अब फिर्ता आइसकेपछि त्यो पैसा ब्याजसहित अथवा प्रफिट आएको अनुसारले दिने कि अथवा उनीहरूलाई त्यो प्रोजेक्टमा सेयर बेसिसमा नै उनीहरूलाई सेयरको हिसाबले राख्ने कि एउटा राम्रो पैसा चाहिँ उठाउन सकिने एउटा चाहिँ त्यो कुरा हो।
त्यो सानो एउटा अभियान भयो, विश्वमा छ नेपाली त आज। हो नि।
यस्तै यस्तै कुराहरू गर्दै हामीले चाहिँ हाम्रो देशलाई पनि चाहिँ विकास चाहिँ गर्नै पर्ने छ दाइ।
है, एउटा राम्रो एउटा कुरा राख्नुभयो कि साँच्चै वास्तविक हो।
हजुर
देशलाई अब विकास गर्नु नसक्ने जनताले नै देश बनाइदिन्छ कि, तर राम्रो खालको स्थिर सरकार आएर नियम कानुनलाई राम्रो बनाइदियो भने जनताबाट नै देश माथि जाने हो है।
हजुर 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 हो
ल अब कार्यक्रम बोल्दा बोल्दै पनि है 1 घन्टा बितेको थाहै भएन
हजुर 1 घन्टा भइसकेको छ दाइ। मैले त आधी घन्टा मात्रै गरौँ है कि भनेर भनेको थिएँ।
है।
हजुर
जुन अब भाइलाई एउटा कोरियाको छ नि, जस अब कोरियाको सबैभन्दा एउटा सम्झना छुवक हुन्छ नि एउटा, त्यो छुवक के हो, केलाई सम्झिनुहुन्छ?
हजुर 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 छुवक अब एउटा मेमोरीको हिसाबले अब राम्रो मेमोरी भन्ने कि नराम्रो मेमोरी भन्ने,
एउटा कुनै खाना हुनसक्ला, कुनै नराम्रो मेमोरी हुनसक्ला होइन, एउटा हुन्छ नि
अब धेरै नै छन् सम्झनाहरू चाहिँ। अब एउटा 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 बिर्सिनै नसक्ने एउटा अलिक रमाइलो खालकै सम्झना भनौँ न।
एउटा एकदम बिर्सिनै नसक्ने एउटा।
कम्पनीले एउटा पिकनिक लगेको थियो दाइ, आयु हे भन्दै होइन, अनि त्यहाँ चाहिँ अब गीत गाउने कुराहरू हुन्छ नि, नोरेबाङ जस्तै टाइपको त्यो राख्नु भएको थियो। यहाँ नेपालमा हुँदाखेरि कोरियन म्यामले एउटा गीत सिकाउनु भएको थियो कि कोरियन गीत, त्यो गीत भाषा पढ्दै सिक्दाखेरि नि, अनि त्यही गीत मैले नि गाउन सक्छु भनेर गाइदिएँ दाइ त्यति बेला।
के अरे भाषा पढ्दै जाँदा कुन गीत थियो?
पुरानै गीत थियो त्यो, थुङबान्जा भन्ने छ कि त, हजुर थेजिनाको थुङबान्जा भन्ने, हजुर त्यो गीत गाइदिएँ मैले त्यहाँ होइन।
ए थोमाङजा तेजिनाको,
त्यो गाइसकेपछि चाहिँ कस्तो भयो भने दाइ, हजुर तुरन्त हजुर हजुर त्यो गीत चाहिँ मैले गाइदिएँ।
त्यो थुरुथु
त्यो भइसकेपछि कोरियनहरूको त्यो जुन हिजो गरेको बिहेभियर जुन छ नि, त्यो भोलिपल्टबाट चेन्ज भएको फिल गरेँ कि मैले।
तपाईँले गीत गाइदिएपछि
गीत गाइदिएपछि भनेको मतलब उनीहरूले आफ्नो संस्कृति, आफ्नो गीतलाई मन पराउने, विदेशीले मन परायो, यो चाहिँ अलिकति इन्ट्रेस्टेड मान्छे रहेछ यो कोरियासँग सम्बन्धित भन्ने पऱ्यो होला नि त उनीहरूलाई।
विदेशीले प्रस्तुत गरिदिएको।
हिजोसम्म थिमजाङले जुन किसिमको चाहिँ मलाई बिहेभ गर्दै थियो, भोलिपल्टबाट अचम्म हिसाबले चाहिँ उसले माया गर्न थाल्यो कि मलाई। हिजोसम्म चाहिँ त्यो एउटा गीतले क्या, उसकै गीत गाइदिएको नि त मैले।
त्यो एउटा गीतले।
अनि त्यो इसाहरू जो हुन्छ म्यानेजरहरू, उनीहरूले पनि गर्ने बिहेभियर नै छक्क त्यो अलि अर्कै पऱ्यो। अनि मैले भाइ बहिनीहरूलाई भन्छु कि अहिले पनि यहाँ पढ्ने भाइ बहिनीहरूलाई, तिमीहरूले त्यहाँको संस्कृति राम्ररी सिक्नु होइन, सकिन्छ भने गीत एउटा राम्ररी सिकेर जानु है तिमीहरूले भनेर भन्छु कि मैले।
एउटा प्रतिभा केही देखाऊ।
अब प्रतिभा देखाऊ, भाषा राम्ररी बोल, भाषा राम्ररी बोलिसकेपछि तिमीहरूलाई समस्या हुँदैन, भाषा राम्ररी सिक्नुपर्छ है भनेर भन्छु।
मेन त भाषा हो, त्यो देशमा जानु छ भने ल्याङ्ग्वेज ठुलो कुरा हो।
अनि त्यही पिकनिक, हजुर त्यही पिकनिकमा चाहिँ एउटा रमाइलो कुराहरू के भयो भन्दाखेरि चाहिँ विभिन्न अब खानेकुरा परिकारहरू राखिरहेको थियो नि त, सर सर लिन थालेँ, लिएर एउटा सुप टाइपको थियो, मैले सुप लिएर खाएँ क्या दाइ।
के को सुप रहेछ?
अनि पछाडि अरू कोरियनले पनि नलिएको सुप मैले लिएँ क्या होइन, त्यो लिएर अनि खाएँ मैले। अनि सानो एउटा मासुको टुक्रा पनि थियो त्यहाँ, मैले त्यो यसो चबाउँदाखेरि अलि कुरकुरे टाइपको हड्डी टाइपको हुन्छ नि, त्यस्तो परेको थियो कि ए यो त नखाने भनेर मैले छोडिदिएँ। सुप चाहिँ भातसँग यसरी खाएँ। पछि भइसकेपछि चाहिँ त्यो एउटा कोरियनले भने तैँले अघि खाएको मासु के को थाहा छ भनेर भन्यो क्या।
बङ बङ खोकी।
त्यो चाहिँ आखिरमा कुकुरको मासु रहेछ क्या दाइ, खेको कि।
म पनि भाइ जस्तै परेँ त्यो।
हजुर अनि त्यो जुन मैले मुखमा राखेर जुन निकालेको थिएँ त्यो कुकुरको पुच्छर रहेछ क्या दाइ।
यो कुरा चाहिँ म, हजुर, यो कुरा चाहिँ म बिर्सिन्न क्या दाइ।
खाइसकेपछि है त्यहाँबाट निरन्तर त्यो खानुभयो कि त्यहाँबाट खानु भएन?
होइन, खाइनँ मैले त्यो बसाइमा चाहिँ कुकुर।
मलाई पनि झुक्काएर खुवाएको थियो कि त्यो।
हजुर
त्यति बेला, अहिले त अब त्यो कुकुर ब्यान्ड भइसक्यो कोरियामा होइन।
हजुर हजुर हो,
त्यति बेला चाहिँ म नि साहुले मासु खान्छौँ भने खोकी मगर खाजा भने होइन, गएको।
हजुर हजुर
त्यति बेला मलाई पनि झुक्काएर पछि खाइसकेपछि बुसुन खोकिन्छ हरो भने बुल्लायो भने बङ बङ खोक्यो, नओगाल्नु न, यस्तो अप्ठ्यारो अवस्था हो त्यो।
हजुर हजुर
त्यो पनि म त्यो भाइ र मेरो झन् सम्झना जस्तो जस्तै शोक एउटा रहेछ होइन।
हजुर हजुर हजुर
भाइको एउटा बाल्यकालको बारेमा अघि मैले सोधेँ, ब्याकग्राउन्ड। अब तपाईँ त काठमाडौँको बासिन्दा होइन, तपाईँको त काठमाडौँ राजधानीमा बस्ने मान्छेको त ब्याकग्राउन्ड र काठमाडौँ भनेपछि त हाम्रो लागि त एउटा स्वर्ग थियो नि त, हामी गाउँको बस्ने मान्छेहरूको होइन।
हजुर हजुर हजुर।
त्यो भाइको ब्याकग्राउन्ड र बाल्यकाल काठमाडौँमा बस्दा एकदमै कस्तो खालको तपाईँको बाल्यकाल तपाईँको कसरी बित्यो र ब्याकग्राउन्ड कस्तो थियो त भाइ?
अब बाल्यकालको कुरा चाहिँ मेरो अब पुर्ख्यौली घर भनौँ अथवा म जन्मेको घर, अब पहिला त हस्पिटलमा पनि जाने थिएन, म जन्मिँदासम्म पनि घरमै जन्मेको भन्नुहुन्छ आमाले।
हजुर, यहाँ कता काठमाडौँ तपाईँको?
कालीमाटी थियो मेरो, हजुर, कालीमाटीको मेन रोडमै थियो भनौँ न।
कालमाटी।
घरमै जन्मेको हो खासमा। घरमा जन्मिसकेपछि त्यहीँ नै हुर्कियो, बाल्यकाल त्यतै नै भयो भनौँ न। स्कुल त्यहीँ नजिकै थियो, जनप्रभात मावि भन्ने थियो। पहिला त अब त्यस्तो बोर्डिङ स्कुलहरू भन्ने थिएन, सरकारी स्कुलमै पढियो, एसएलसी त्यहीँबाट दिइयो। र अनि कलेजको रूपमा चाहिँ हामी यो क्षेत्रपाटीमा पब्लिक युथ क्याम्पस भन्ने छ, त्यहाँ चाहिँ मैले पहिला त अब उच्च शिक्षा त्यताबाट लिएँ।
उच्च शिक्षा त्यहाँबाट गर्नु।
पहिला त आइकम बिकम भन्ने हुन्थ्यो हेर्नुहोस् म हुँदाखेरि होइन, हजुर, त्यो बिकम
आइकोमा पुरानै मान्छे।
अलिक बुढो नै भइयो भन्नुपर्छ अहिलेको कुराहरू, अहिलेको तरुणाहरूलाई सुनाउँदै अहिले छैन, बुझ्नु पनि हुन्न होला सायद अहिलेको जेनजी भाइ बहिनीहरूले होइन।
आइकम बिकम भन्दा अहिले छैन नि त है।
त्यसरी चाहिँ त्यहाँबाट गरेको हो। र त्यही क्रममा नै अनि ल्याङ्ग्वेज पनि सिकिराखौँ न त एक्स्ट्रा उसको लागि भनेर चाहिँ ल्याङ्ग्वेज पनि सिकेको हो कि त्यति नै बेला।
ए, बाल्यकालमा कस्तो कस्तो स्वभावको हुनुहुन्थ्यो? अहिले तपाईँ भाइलाई मैले जहिले त पहिला भेट्दा कुल देख्थेँ कि तपाईँलाई, धेरै नबोल्नु हुने, धेरै नबोल्ने होइन।
हजुर, होइन, पहिला जस्तो थिएँ अहिले पनि त्यस्तै हो दाइ। पहिला अझ म धेरै बोल्दिनँ थिएँ, अहिले अलिकति बोल्न थालेको हो। पहिला झन् नबोल्ने, एकदमै इन्ट्रोभर्ट टाइपको भनौँ न, एकदमै हजुर चुप्पो लागेर बस्ने, मनमा नै कुरा चाहिँ गरिराख्ने होइन, अनि काम केही भयो भने काम चाहिँ गरिहाल्ने, तर धेरै त्यो समाजसँग घुलमिल हुने भनौँ न, त्यस्तो खालको चाहिँ मेरो बिहेभियर पहिल्यैदेखि नै थिएन।
एकदम कुल देख्ने क्या ए है, ल ठिकै छ।
हजुर
भाइलाई पनि अब 2083 को शुभकामना पनि छ है।
हजुर, धन्यवाद। हजुर
त्यो 83बाट सबै कुराहरूको शुभ रहोस्, सुस्वास्थ्य सबभन्दा ठुलो पहिलो प्राथमिकता है।
हजुर हजुर
अब जाँदा जाँदै सम्पूर्ण हाम्रो कोरियन टक सोका टक सो हेर्ने दर्शक श्रोता, कोरियामा तपाईँकै भाइ बहिनी, स्टुडेन्ट भाइ बहिनी कति चाहिँ कोरिया पुग्नुभएको होला होइन, यहीँ पनि हुनुहुन्छ होला, उहाँहरूलाई कस्तो खालको सन्देश छोड्नुहुन्छ?
हजुर।
क्यामेरा यता भनिदिनुहोस्
अब भाइ बहिनीहरूलाई कस्तो सन्देश भन्दा पनि अब कोरियामै दर्शक श्रोताहरूलाई भन्दा पनि भाइ बहिनीहरूलाई नै अलिकति सन्देश दिउँ कि जस्तो लाग्यो मलाई होइन।
सम्पूर्ण दर्शक श्रोताहरूलाई, भाइ बहिनी सबैलाई।
भाइ बहिनीहरूलाई कोरिया मात्रै भनेर चाहिँ नबसिराखौँ, हाम्रो अघि त्यत्रो कुरा भयो होइन। कोरियाबाट सिकेको सिपहरू, कोरियाबाट आर्जन गरेको जुन पैसाहरू छ त्यसलाई चाहिँ करेक्ट ठाउँमा हामी लगानी गरौँ। अघि भने जस्तै गरी घर जग्गा जस्ता अचल सम्पत्तिहरूमा भन्दा पनि चलायमान ठाउँहरूमा चाहिँ हामी लगानी गरौँ। उद्योग व्यवसायहरू हामीले सकेसम्म गरौँ र अनि रोजगारी क्रिएट गरौँ। नेपाललाई माथि लैजान तपाईँहरूको पनि ठुलो हात हुन्छ। आफ्नो भिजा जुन छ त्यसलाई सकाएर नेपालमै आएर नेपालमै केही गर्नुपर्छ। हामी हातेमालो गर्दै अगाडि बढौँ। यहाँ हाम्रो प्रेम दाई नै भन्छु मैले होइन, उहाँले पनि एउटा कोरियाबाट रिटर्न भएका हाम्रो व्यवसायीहरूको एउटा सङ्घ चाहिँ उहाँले गर्नुभएको छ।
नेपाल कोरिया उद्यमी व्यवसाय
हजुर, व्यवसायी सङ्घ भनेर छ, त्यसमा पनि हामी आबद्ध हौँ, रोजगारी त्यहाँबाट पनि क्रिएट गरौँ नै भन्न चाहन्छु। हजुर, हस्।
है। ल भाइलाई अब जाँदा जाँदै हाम्रो कोरियाबाट फर्केको साथीहरूले गरेको व्यवसायको रूपमा केही गर्नुभएको छ, उहाँहरूले भाउचरहरू पठाइदिनु भएको छ है, त्यो तपाईँलाई दिन चाहेँ।
ए हजुर हजुर।
कोरियाको एउटा 12 वर्षको बसाइ, त्यस पछाडि नेपाल फर्केर तपाईँले राम्रो चिन्नुहुन्छ उहाँ होइन, हाम्रो डाक्टर आनन्द गैरे भाइ
ए हजुर हजुर, चिन्छु नि न।
को चाहिँ एउटा अहिले हिमालय योग तथा प्राकृतिक हस्पिटल सुन्नुभएको होला, जानु पनि पुग्नु पनि भयो होला होइन।
हजुर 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 हजुर
उहाँ चाहिँ अहिले कोरियाको 12 वर्ष बसाइसकेपछि फेरि नेपाल फर्केर आफ्नो फेरि उच्च शिक्षालाई योगतर्फ इन्डिया गएर फेरि योगमा PhD गरेर डक्टर बन्नुभयो होइन।
हजुर।
र त्यस पछाडि मिड बानेश्वरमा हिमालय तथा योग प्राकृतिक हस्पिटल भनेर हानिहुन भनौँ न अब कोरियन भाषामा प्राकृतिक रूपमा चाहिँ उपचारहरू गर्ने एउटा विधि हस्पिटल खोल्नुभएको छ।
हो हो हजुर। हजुर।
उहाँले एउटा कुपन पठाइदिनु भएको छ, यहाँनिर तपाईँले के के सेवा पाउनुहुन्छ तपाईँ आफै प्रत्यक्ष गएर सेवा लिइदिनु होला एउटा होइन।
हुन्छ, हस्, धन्यवाद आनन्दजी।
यो राम्रो चिन्नुहुन्छ नि आन्सरलाई है।
हजुर, चिन्छु।
र अब अर्को चाहिँ अब यो कोरियन BBQ restaurant चाहिँ यो पनि कोरियाबाट फर्केका रिटर्निसहरूको एउटा समूहले त्यसमा मेरै एउटा पहलमा चाहिँ त्यो रेस्टुरेन्टलाई, कोरियन BBQ रेस्टुरेन्टलाई चाहिँ अगाडि बढाएको हो होइन।
हजुर।
यसबाट चाहिँ रोजगारको सिर्जना गर्नुपर्छ भन्ने यसको मेन स्लोगन रहेको छ।
हजुर हजुर।
कोरियाबाट हामीले के गर्यौँ नेपालमा भन्ने एउटा स्लोगनलाई सुरुवात गरेर कोरियन बिबिक्यूबाट के रोजगारी सिर्जना गर्दै अगाडि बढ्नुपर्छ भनेर कोरियन BBQ restaurant यो चाहिँ जावलाखेल एकान्त कुना अल्काटो हस्पिटलको ठ्याक्कै अपोजिट साइडमा छ।
हजुर हजुर हजुर।
बिबीको तर्फबाट चाहिँ फुड भाउचर छ, केही फुड भाउचर छ होइन। तपाईँको फ्यामिली बुहारीसँगै आएर इन्जोय गर्नु होला यो पनि है।
हजुर हजुर। हुन्छ, हस्, यहाँ त म आइरहेको हुन्छु नि। हजुर।
र अर्को चाहिँ धेरै पो दिनु, हामी फेरि खाली पठाउँदैन कि। र अर्को चाहिँ अब रसिलो एग्रिकल्चर नेपाल प्रणाली भन्ने पनि सुन्नु नै भएको होला तपाईँले होइन।
हजुर हजुर। हजुर, सुनेको छु नि।
कोरियाबाट फर्केको हाम्रो एउटा समूह, जसको समूहको मेन अब लिडर चाहिँ हाम्रो भाइ जितेन्द्र बानिया भाइको एउटा अध्यक्षतामा यो रसिलो एग्रिकल्चर नेपाल प्रणाली भन्ने चाहिँ नेपालको मौलिक खानेकुरालाई चाहिँ प्रशोधन गरेर आफ्नो मौलिक नेपालको खानेकुरालाई नेपालमै खुवाउनुपर्छ, नेपालमा चाहिँ यसको चाहिँ बजार गर्नुपर्छ भनेर उहाँहरू लागि पर्नुभएको छ होइन।
हजुर। हजुर, जितेन्द्रजी। हजुर।
रसिलो एग्रिकल्चर नेपाल प्रणालीको तर्फबाट पनि तपाईँलाई यो सपिङ भाउचर यो चाहिँ अब त्यही सपिङ भाउचर दिएको छ, गएर तपाईँ त्यहाँ गएर पनि यसो किनमेल गर्नु होला होइन।
हुन्छ, हस्।
र अब अर्को चाहिँ एउटा यो कोरिया चाहिँ जानुभएको होइन भाइ होइन, नेपालका यो चाहिँ बागबजारमा उहाँ चाहिँ विभिन्न किसिमको अब यो डिजाइनहरू गर्नुहुन्छ। प्रिन्ट भ्यू भन्ने चाहिँ भाइको एउटा डिजाइन हाउस छ होइन।
ए ए हजुर। हजुर हजुर।
यसमा चाहिँ उहाँले अब विभिन्न किसिमको डिजाइनहरू ब्रोसरहरूदेखि लिएर सबै कुराहरू गर्नुहुन्छ होइन। उहाँको तर्फबाट पनि दाइ मेरो तर्फबाट पनि के दिनुहोस् टकसोमा आउने पाहुनालाई भनेर तपाईँलाई अफिसमा एउटा पानी खाने कप पठाइदिनु भएको छ होइन।
ए हजुर हजुर। हजुर।
यो हाम्रो अर्जुन भाइ, अर्जुन बस्नेत भाइको तर्फबाट प्रिन्ट भ्यूको तर्फबाट तपाईँलाई कप पनि तपाईँलाई दिन चाहे, अफिसमा राखेर यसो पानी पिउनु होला होइन।
ए हुन्छ, हस्, धन्यवाद अर्जुनजी। हस् हस्।
अब कोरियन टक सोले चाहिँ खासै ठुलो दिनु सक्दैन, टक सो अब भर्खर सुरुवाती छ है।
हजुर हजुर हजुर।
यो चाहिँ कोरियामा तपाईँले यो टेबिल कि छ नि मैलो मार्ने बाथ टावल भनौँ न होइन, अब हातले मार्ने यस्तो गर्नु कतिको मैलो मार्नुभयो कोरिया गएर देख्नुभयो होला नि त है।
हजुर हजुर हजुर। माडियो नि। हजुर, कोरिया गएरै देखेको। हजुर हजुर।
यो त्यही भएर यो बिर्सिन नसक्ने एउटा सम्झना छोक रह्यो कि।
हो हो।
अनि यो चाहिँ हाम्रो आउने कोरियाबाट आउने साथीहरूलाई यहाँ टकसोमा आउने पाहुनालाई चाहिँ मैले बाथ टावल दिने गर्छु कि होइन।
हजुर हजुर हजुर।
यो बाथ टावल पनि तपाईँलाई चाहे होइन।
ल हस्, धन्यवाद हजुर तपाईँलाई।
ल
हस्, धन्यवाद।
ल, यसरी प्रोग्राममा मिलाएर आइदिनु भयो, समय मिलाएर, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु है।
हजुर, तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई सम्झिनु भयो दाइ होइन।
कामछ
अब
आइदिनु भयो, धन्यवाद।
धेरै धेरै धन्यवाद हजुर।
ल दर्शकवृन्द, आजको सम्पूर्ण कार्यक्रमलाई बिट मार्दै जान चाहन्छु र त्योभन्दा अगाडि चाहिँ यो मह पानी बिचमा हामी खाँदै गयौँ।
हस्।
यो मह पानी चाहिँ हाम्रै कोरियाबाट फर्किने भाइ मिलन श्रेष्ठको भाइले चाहिँ नेपालको शुद्ध पानीलाई मिनरल वाटर नेपाली मासमा खुवाउनुपर्छ भनेर मह पानी बनाउनु उहाँको तर्फबाट मह पानी पठाइदिनु भएको छ। काहीँ मार्टमा कतै देख्नुभयो भने टपक्क अब गर्मी पनि लाग्यो, पानी लिइदिनु होला मह पानी। ल दर्शकवृन्द, सम्पूर्ण कुराहरू अलिकति हामी नेपाली जनता हौँ, हामी नेपालमै अब बसोबास गर्नुपर्छ र नेपाल बनाउनुपर्छ भन्ने पनि सबैको मनमा त होला, तर साना साना कुराहरूलाई नै हामीले अलिकति जनचेतना लिनुपर्ने कुराहरू हुन्छ। म सर्वप्रथम चाहिँ यातायातको तर्फबाट अलिकति केही चेतनामूलक कुराहरूलाई भन्न चाहन्छु। अहिले अब नेपालको या काठमाडौँको भनौँ, काठमाडौँको एउटा यातायातको व्यवस्थापन एकदमै लथालिङ्ग भएको अवस्था छ होइन। त्यो बाटोमा हिँड्ने क्रममा बटुवाहरूले पनि अलिकति अब नेपाल पहिला पहिला त अब जेब्रा क्रसहरू थिएन, आकाशी पुलहरू थियो होइन। अब त्यति बेला जनचेतना पनि अलिकति थिएन भन्ने कुराहरू हुन्थ्यो होला।
त अब हामी एजुकेसन पनि छ, पढे लेखे हुन्छ, देश विदेश संसार खाएर आइसकेका हामी नेपाली मासमा पनि छौँ होइन। त्यसले गर्दा चाहिँ यातायातमा हिँड्ने क्रममा जेब्रा क्रसलाई चाहिँ अलिकता चाहिँ पालना गरिदिनु होला। र जेब्रा क्रसमा यदि लाइट छैन भने, बलेको छैन भने पनि केही हकमा तपाईँहरूले अधिकार लिएर आफ्नो बाटोलाई सुनिश्चितसँग जानुभयो भने त्यो बाटोमा दुर्घटना हुन पनि तपाईँले क्षतिपूर्ति प्राप्त गर्न सक्नुहुन्छ। यदि अब तपाईँलाई सजिलो भयो, जहाँबाट पनि बाटो काट्नुहुन्छ भने त्यो तपाईँमा जनचेतना नआएको भनेर बुझिन्छ। आकाशी पुल छ भने आकाशी पुलबाट माथि गइदिनुहोस्। यदि अब जेब्रा क्रसमा यदि ट्राफिक बत्ती बलेको छैन भने चालकहरूले पनि यदि कुनै बटुवाहरू उभिरहेको छन्, उहाँहरूलाई पहिलो प्राथमिकता दिनुहोस्, किनभने उहाँहरूको अधिकार हो त्यो चाहिँ। त्यसरी बुझिदिनुपर्छ। लेनहरू हुन्छ, त्यो लेनको अर्थहरू छ, सबैको मिनिङ लाग्छ, त्यो लेनको अर्थ पनि बुझ्नु होला। जतासुकैबाट युटर्न गरिदिने, जहाँबाट पनि गाडी मोडिदिने, तपाईँ एकजनाले गर्दा कति ठुलो कतिजनाको तपाईँले असुविधा दिएको, असुविधा पुर्याइरहेको भन्ने कुरा आफूले पहिला मनन गरिदिनुहोस्। तपाईँले गर्दा दुर्घटना अपताइदियो भने कतिजनाको ज्यान जान्छ, कति घाइते हुन्छ भन्ने पनि तपाईँले बुझिदिनु पर्ने हुन्छ। र ट्राफिकलाई पनि, नेपाल प्रहरी, नेपाल ट्राफिकलाई पनि तपाईँले सहयोग गरिदिनुहोस्। तपाईँ सबैले बटुवा होस्, यात्रु होस् र सार्वजनिक यातायातमा हिँड्ने यात्रुहरूले पनि बस बिसौनीबाट बिसौनीमा नै चढिदिनुहोस्, बिसौनीमा नै ओर्लिनुहोस्। पहिला जस्तो जे थियो त्यही नगर्नु, जहाँ घर छ त्यहाँ ड्याममै रोकेर ओह्रालिदियो भन्ने चाहिँ त्यो खालको चाहिँ अब अलिकति छोड्नुपर्छ होइन र हजुर, होइन? त्यसले गर्दा अलिक चेतनामूलक बन्नुहोस्। सरकारलाई मात्रै दोष दिएर केही पनि बन्ने होइन, हामी जनता नै पहिलो जनचेतनामूलक हुनुपर्छ, जनचेतना आउनुपर्छ भन्न चाहन्छु। र यात्रा गर्दाखेरि एकदम सुनिश्चित भएर हिँड्नुहोस्। 2083 सम्पूर्ण हाम्रो नेपालीलाई सुखमय होस्, संसारले हाम्रो नेपाललाई सम्झेर नेपाल घुम्न आउने बनोस्, नेपालमा बस्ने माहौल बनाओस् भन्ने कामना गर्न चाहन्छु। र 2083 सालमा सबैको सुस्वास्थ्यको कामना गर्दै आजको सम्पूर्ण कार्यक्रमलाई यहीँ बिट मान्न चाहन्छु। सधैँ सुस्वास्थ्य रहनुहोला, खुसी रहनुहोला, पहिलो प्राथमिकता आफूलाई दिनुहोस् भन्न चाहन्छु। हवस् त, धन्यवाद। फेरि अर्को एपिसोडमा भेट्ने बाचा गर्दै आजलाई बिदा माग्न चाहन्छु। धन्यवाद। 감사합니다।
ए, 감사합니다।
Thank you, thank you.